ल नमस्कार है, यहाँहरूलाई स्वागत छ आजको हाम्रो ओम साई कोचिङ सेन्टर प्रालीद्वारा सञ्चालित लोकसेवा अन्तर्वार्ता कक्षामा र म प्रशिक्षक तेजु कुमार यादव सहजीकरणको लागि उपस्थित भइसकेको छु। आजको यो अन्तर्वार्तामा सहभागी साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो कोशी प्रदेशको जुन लिखित परीक्षा प्रथम र द्वितीय चरण उत्तीर्ण गरेर यहाँहरूले अन्तर्वार्तासम्म आइसक्नु भएकोमा यहाँहरूलाई धेरै धेरै बधाई छ। साथसाथै आगामी अन्तर्वार्ताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, यहाँहरूले चाहिँ जुन सपना हेर्नु भएको छ, जुन ड्रिम हेर्नु भएको छ, त्यसको अन्तिम पाइलामा तपाईँ हुनुहुन्छ। अब अन्तिम पाइला भन्नाले अब यो अन्तर्वार्ता पार गरिसके पश्चात तपाईँको सरकारी सेवाको जुन जर्नी छ त्यो जर्नी अब सुरु हुन्छ। त्यसको लागि तपाईँले आवश्यक मेहनत चाहिन्छ, किनभने अबको समय तपाईँको लागि एउटा सेन्सिटिभ समय हो। यो समयलाई तपाईँले एकदम सिन्सियर भएर आफ्नो कमी कमजोरीहरूलाई खोजेर हैन, आफ्नो कोर्स कन्टेन्टमा भएका कुरालाई राम्रोसँग प्रस्तुति कसरी गर्ने, पढ्न त पढ्नु भएको छ, नपढेर यहाँसम्म आउनु भएको छैन है, तपाईँ पढेर मेहनत गरेर हैन सफल भएर यहाँसम्म आउनु भएको छ। यसमा तपाईँको लक साथसाथै तपाईँको मेहनत पनि छ, तर मेहनत प्राथमिकतामा बढी छ, किनभने लकले एउटा पेपरमा साथ दिन सक्छ, सबै ठाउँमा लकैले साथ दिन्छ भने होइन। तपाईँको मेहनत पनि पुगेको छ, त्यो अनुसार तपाईँ यहाँ सेलेक्टेड भएर आइसक्नु भएको छ। अब तपाईँ अन्तिम चरणमा हुनुहुन्छ। तपाईँको शरीरमा रहेको अन्तिम थोपासम्मको ब्लड पनि तपाईँले लगाएर तपाईँ कसरी विजयी हुने, कसरी चाहिँ सरकारी सेवामा छिर्ने भन्ने एउटा मानसिकता हुनुपर्छ। अब पढेको जानेको कुरा तपाईँ लेखेर यहाँसम्म आउनु भएको छ। अब समय छ तपाईँ आफूभित्र भएका तपाईँको अनुभव, तपाईँले पढेका आफ्नो सेवा सम्बन्धीका कुराहरू, अन्य अन्य कुराहरूले तपाईँ कसरी व्यक्त गर्न सक्नुहुन्छ त? आफूले पढेका जानेका अनुभवका कुरालाई तपाईँ इन्टरभ्युअर समक्ष कसरी प्रस्तुति गर्नुहुन्छ, कसरी उहाँहरूले तपाईँ सेटिस्फाइड तरिकाले उत्तर दिन सक्नुहुन्छ, कसरी उहाँहरूले तपाईँले आफ्नो उत्तरले उहाँहरूलाई खुसी बनाउन सक्नुहुन्छ, उहाँहरूलाई सेटिस्फाइड बनाउन सक्नुहुन्छ, त्यो उद्देश्य तपाईँको दिमागमा हुनुपर्छ। यदि तपाईँ अन्तर्वार्तामा बेस्ट गर्न सक्नुभयो भने तपाईँको 30 मार्क्सको इन्टरभ्यू हुन्छ। 30 मार्कको इन्टरभ्यूमा तपाईँलाई म्याक्सिमम अङ्क दिने भनेको 60% सम्म मार्क दिन सक्छ। अब के भन्छ, 30 अङ्कको 60% कति हुन्छ, त्यति तपाईँको अङ्क दिन सक्छ हैन। मिनिमम तपाईँले चाहिँ बढीमा 40 अङ्कभन्दा कम पनि प्राय दिँदैन है। अब कम्पिटिसन कहाँनिर हुन्छ भने अब तपाईँको नाम जुन निस्केको छ हैन, राजकुमारजी, तपाईँको जुन नाम निस्केको छ त्यसमा तपाईँको खुल्लामा तपाईँको नाम छ, खुल्लामा तपाईँको 4 जनाको नाम निकालेको छ र त्यहाँ मागेको भनेको 2 जनाको सिट मात्रै मागेको छ। भन्नाले 2 जनालाई तपाईँले जित्नुपर्छ। त्यो 2 जनालाई तपाईँले जित्न सक्नुभयो आफ्नो इन्टरभ्यूले अथवा आफ्नो योग्यताले तपाईँले इन्टरभ्युअरलाई एउटा राम्रो प्रेजेन्टेसन गर्न सक्नुभयो भने तपाईँ पक्कै पनि अन्तर्वार्तामा सिफारिस लिएरै आउनुहुन्छ। किनभने रिजल्ट तपाईँको 1-2 दिनमा आइहाल्छ टक्क। यदि कोही एब्सेन्ट भएन भने प्रायः के गर्छ त, रिजल्ट तपाईँको धेरैजना छैन, त्यही भएर रिजल्ट तपाईँको 1-2 दिनमा निकालिदिन्छ है। त्यस कारणले तपाईँले अबको समयलाई एकदम सेन्सिटिभ पिरियड भनेर तपाईँले आफूलाई के गर्नुहोस् त, प्रिपेयर गर्नुहोस्। हामीले तपाईँलाई कोर्स कन्टेन्टमा भएका कुराहरूलाई एउटा राम्रो तरिकाले प्रश्नहरूको मार्फतबाट त्यसका जवाब दिने शैली तरिकाहरूबारे विभिन्न कुराहरू हामी छलफल गर्छौँ र अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोध्छ त, इन्टरभ्यूमा सोधिने बारम्बार सोधिने प्रश्नहरू कस्ता हुन्छ त, र लगभग हामीले जे जति कुराहरू छलफल गर्छौँ हैन, इन्टरभ्यूको लागि हामीले जे जति कुराहरू लगभग लगभग छलफल गर्छौँ त्यहीँबाट प्रश्नहरू सोध्छ तपाईँले।
केही प्रश्नहरू अलि फरक हुन सक्छ, व्यवहारिक प्रश्न हुन सक्छ, त्यस्तो गाह्रो हुँदैन। तपाईँले हामी बोल्न यहाँबाट एउटा राम्रो वातावरण बनाइदिन्छौँ, तपाईँले बोल्ने योग्य हामी बनाइदिन्छौँ। बस तपाईँले के गर्नु पर्यो भने आफ्नो सेवा सम्बन्धीका कुराहरू साथसाथै तपाईँको कोर्स कन्टेन्टमा भएका कुरालाई तपाईँलाई हामीले यहाँबाट प्रश्न गर्छौँ, त्यो प्रश्नलाई तपाईँ टिपोट गर्नुहोस् र त्यो प्रश्नलाई प्र्याक्टिस गर्नुहोस् घरमा। तपाईँको साथी कोही छ, घरमा कोही छ भने उहाँलाई तपाईँ भन्नुहोस् मलाई प्रश्न सोध्न र तपाईँले जवाब दिनुहोस्, ताकि तपाईँ इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ। तपाईँ इन्टरभ्यूमा बेस्ट गर्न आउनु भएको छ, मेरै नै नाम निस्किन्छ, यो कन्फिडेन्स तपाईँमा हुनु पर्यो, त्यो आत्मबल तपाईँसँग हुनु पर्यो कि मेरो नाम यहाँ आउँछ र त्यो बमोजिम तपाईँको मेहनत पनि हुनुपर्छ, तयारी पनि हुनुपर्छ। यदि त्यो कमिटमेन्ट लिएर आउनु भएको छ भने पक्कै पनि तपाईँको नाम चाहिँ आउँछ, हैन? तपाईँले शुभकामना छ, राम्रो होस् हाम्रो पनि चाहना छ र पक्कै पनि तपाईँ र हाम्रो हात मिलेपछि लगभग चान्सेस हुन्छ। अब 100 को 100 होइन, तिम्रो नाम 100 को 100 निस्किन्छ भने त्यो कसैले भन्न सक्दैन, हैन? केही कुराहरू लकमा पनि भर पर्छ, केही कुराहरू तपाईँले चाहिँ आफ्नो मेहनत, त्यसै गरी केही लक, तपाईँको भाग्यमा के छ त्यो हामीलाई पनि थाहा छैन, तपाईँको हातमा मेहनत छ, त्यो मेहनत तपाईँले गर्न सक्नुपर्छ र मेहनत गर्न सक्नुभयो भने तपाईँ एउटा राम्रो ठाउँ पनि पाउनुहुन्छ र आफूले हेरेको सपना पनि पुरा हुन्छ भने मलाई जस्तो लाग्छ। त्यही भएर यहाँलाई आगामी शुभकामना छ सफलताको लागि। पक्कै पनि मेहनतमा कहीँ पनि कन्जुसाइ नगरिकन फुल्ली रूपमा चाहिँ अन्तर्वार्ताको लागि लाग्नुहोस्। हामीबाट हुने जे जति सहयोग छ फुल्ली रूपमा हामी सहयोग तपाईँलाई गर्छौँ र बेस्ट इन्टरभ्यू हामी बनाउँछौँ। किनभने कुनै विद्यार्थी एकचोटि जान्छ इन्टरभ्यू प्र्याक्टिस गरेर, तर हामी तपाईँलाई इन्टरभ्यूसम्म एउटा राम्रो प्र्याक्टिस गराइदिन्छौँ कि तपाईँले एउटा ह्याबिट्स नै बन्छ, एउटा आदत नै बन्छ कि कुनै मान्छेले एउटा काम एक दिन दुई दिन गरेको छ, हैन, तर तपाईँले त्यही कामलाई 10 दिन 15 दिन गर्नुभयो भने त्यो कामले त तपाईँलाई एउटा पर्फेक्ट म्यान बनाउँछ नि त, हैन? त्यस कारणले हामीले फुल्ली तपाईँलाई इन्टरोगेट गर्छौँ, पूर्ण रूपमा हामी तपाईँलाई परिचित गराउँछौँ अन्तर्वार्तामा के हुन्छ, के कस्ता कुराहरू सोधिन्छ, हैन, के के कुराहरू कसरी जवाब दिने, वाइजली ढङ्गले एन्सर कसरी दिने भन्ने कुराहरू हामी सबै छलफल गर्छौँ र त्यो बमोजिम तपाईँले मेहनत जारी राख्नुपर्छ। पक्कै पनि तपाईँहरूको जुन ड्रिम छ, तपाईँको जुन सपना छ त्यो यहाँहरूको पुरा होस् भन्ने शुभकामना छ। राम्रो गर्नुहोला। र अन्तर्वार्ता सामान्य के होइन है। अन्तर्वार्ता तपाईँको आफूसँग भएका ज्ञान, सिप, अनुभव, हैन, यही कुराहरू सोध्छ। हाम्रो देशको समसामयिक अवस्थाहरूका कुराहरू, हैन, संविधानका कुराहरू सोध्छ। इन्टरभ्यूमा सोध्ने भनेको त्यही हो विशेष गरेर। अहिले समसामयिक घटनाहरू जस्तै जेनजी आन्दोलनहरूका कुराहरू, त्यसै गरी हाम्रो देशमा को कति शहीद भयो, हैन, कोशी प्रदेशमा जुन यो के भन्छ पहिरो जुन आएको थियो, हैन, त्योबाट के कस्ता बाढी जुन आएको थियो त्यसबाट के कस्ता क्षतिहरू भयो, त्यो ठाउँमा के कस्ता रोगहरू आउन सक्छ, हैन, त्यसको लागि तपाईँले एउटा फार्मेसी सुपरभाइजर भएर के रोल तपाईँको हुन्छ, हैन, त्यस्ता कुराहरू सोध्छ। र इन्टरभ्यूमा तपाईँको हाव भाव हेर्नुहोस्, तपाईँको पहिरनदेखि लिएर जब तपाईँ इन्टरभ्यूमा प्रवेश गर्नुहुन्छ नि, इन्टरभ्यूमा प्रवेश गर्ने बित्तिकै तपाईँले के गर्नु पर्यो त, ग्रिटिङ गर्नु पर्यो। नमस्कार, हैन, नमस्ते भनेर तपाईँले के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। जस्तै इन्टरभ्यू कक्षमा तपाईँ छिर्नुभयो, जाने बित्तिकै अब त्यहाँ जाने बित्तिकै म्या कम इन सर अथवा म भित्र आउन सक्छु सर भनेर तपाईँले भन्नु होला। त्यो भनिसके पश्चात तपाईँले अब इन्ट्री गर्नुहुन्छ कक्षा कोठामा। त्यस पछाडि त्यहाँ तपाईँले के गर्नु पर्यो, यहाँ उपस्थित सम्पूर्ण सर तथा म्याडमहरूमा नमस्कार। अब म्याडम छ भने म्याडम भन्नु होला, म्याडम छैन भने म्याडम नभन्नु होला, हैन। म्याडम छैन भने यहाँ उपस्थित सम्पूर्ण सरहरूमा म मेरो तर्फबाट नमस्ते, नमस्कार भनेर तपाईँले सम्बोधन गर्नु होला। र इन्ट्री गरिसके पश्चात तपाईँ आफ्नो फाइल लिएर जानुभएको होला, आफ्नो डकुमेन्टको जुन फाइल हुन्छ त्यो फाइल लिएर तपाईँ जानुहुन्छ। त्यो गएर तपाईँले जो सरले त्यो डकुमेन्टहरू हेर्छ उहाँलाई तपाईँले दिनुहुन्छ। दिइसके पश्चात तपाईँले बस्न भन्छ, आफै थचक्क गएर बस्ने होइन। जबसम्म उहाँले तपाईले बस्न भन्दैन तबसम्म बस्नु होला। र बस्दाखेरि पुरै स्ट्रेट पोजिसनमा हैन, आफूलाई टक्क चाहिँ दुवै हात चाहिँ आफ्नो घुँडामा राखेर हैन, खुट्टालाई चाहिँ एकदम सिधा पारेर टक्क बस्ने, सिधा हैन, खुट्टाहरू हलाउनु गर्नु हुँदैन, बस्ने। त्यस पश्चात उहाँले तपाईले भन्नुहुन्छ ल परिचय दिनुस् न। हेर्नुस्, इन्टरभ्यूमा जब तपाई इन्टरभ्यू रुममा छिर्नुहुन्छ नि, त्यहीँबाट तपाईँको इन्टरभ्यू हावभाव, ग्रिटिङ, कसैलाई कति रिस्पेक्ट गर्नुहुन्छ हैन, तपाईँको चाहिँ हावभाव कस्तो छ, तपाईँको पहिरन कस्तो छ, तपाईँको जवाबमा स्पष्टता कतिको छ। तपाईँले बुझ्न धेरै कुरा बुझ्नु भएको छ, तर त्यहाँ भएको प्रश्नलाई तपाईँले उहाँहरूलाई सेटिस्फाइड गर्न सक्नु भएन, त्यो इन्टरभ्यू त्यति बेस्ट भएन। तपाईँ आफ्नो उत्तरले उहाँको मन जित्नुपर्छ। तपाईँ आफ्नो इन्टरभ्यूको प्रश्न जुन आउँछ त्यो प्रश्नलाई तपाईँले यति राम्रोसँग व्यवहारिक ढङ्गले बुझाउने कि उसले पनि बुझोस् कि यो यस्तो छ हैन। ल एमोक्सिसिलिनको डोज बताउनुहोस् के हो हैन, बताउनुहोस् एकदम सजिलो तरिकाले बुझ्ने गरी सबैलाई हैन। स्पष्ट हुनु पर्यो कि भाषामा एकदम स्पष्टता हुनु पर्यो तपाईँको। साथसाथै तपाईँको बोलीमा एकदम नम्रता हुनुपर्छ, एउटा रिस्पेक्ट। तपाईँले जागिर लिनु छ नि उहाँबाट, तपाईँले जागिर लिनु छ भने त तपाईँले अलि पोलाइट बोल्नु पर्यो हैन, राम्रो तरिकाले बोल्नु पर्यो। त्यही भएर पोलाइटली बोल्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यस पश्चात तपाईँले इन्टरभ्यूमा बोल्दाखेरि सबैलाई सुनिने गरी बोल्नुपर्छ, I to I contact गर्नुपर्छ, I to I contact हुनु पर्यो। तपाईँको आँखा सबै सरहरूलाई जतिजना हुनुहुन्छ सबैलाई हेरेर जवाब दिनु पर्यो, एकजनालाई हेरेको हेरे होइन, अरू सबैलाई बोल्दाखेरि जवाब दिँदाखेरि हैन तपाईँले चाहिँ उहाँहरूलाई इन्ट्रेक्सन गरेर I to I contact गरेर जवाब दिनु होला। त्यसरी जवाब दिँदाखेरि प्रभावकारी जवाब दिन्छ। एकदम स्लोली पनि नबोल्ने, धेरै स्लोली बोलेपछि सुन्दै सुन्दैन भने तपाईँले के बोल्नुभयो भएन के थाहा उहाँलाई। त्यही भएर बोल्दाखेरि एकदम सिस्टेमिक तरिकाले तपाईँले के गर्नु पर्यो त सबैलाई सुन्ने गरी बोल्नु पर्यो। त्यस पश्चात तपाईँको जुन प्रश्नहरू आउँछ त्यो प्रश्नहरूको जवाब दिने। जवाब दिइसके पश्चात तपाईँले चाहिँ इन्टरभ्यू तपाईँको सक्छ। तपाईँले जति जवाब दिए तापनि त्यहाँनिर तपाईँलाई केही न केही इरोड गराउँछ, केही न केही गल्ती तपाईँले गराउँछ, स्योर हो यो कुरा। तपाईँ जति जवाब दिए तापनि तपाईँले सही सही जवाब दिनुहुन्छ हैन, सही सही कुराहरू बोल्नुहुन्छ, तर पनि उहाँहरूको एउटा टार्गेट हुन्छ इन्टरभ्युअरको कि यो विद्यार्थीले गल्ती कहाँ गर्छ। किनभने गल्ती किन गराउँछ त्यो पनि मार्मिक नै हो, त्यसको पनि कारण हो किन गल्ती गराउँछ। भोलिका दिनमा तपाईँले मान्नुहोस् इन्टरभ्यू दिनुभयो, तपाईँले गल्ती गर्नु भएन, कतै इरोड गर्नु भएन हैन, अनि तपाईँले के हुन्छ, तपाईँको मनमा हुन्छ है म त सबै जवाब दिएर आएको थिएँ, एउटा पनि गल्ती गरेको छैन, मैले बेस्ट एन्सर गरेको थिएँ, तर मेरो नाम आएन, यहाँ पैसा खुवाएको हो कि कसैले के भन्छ पावर लगाएको हो कि भन्ने कुराहरू दिमागमा आउँछ। त्यही भएर तपाईँको त्यहाँनिर तपाईँले केही न केही गल्ती गराउँछ, इरोड गराउँछ, ताकि त्यो विद्यार्थीको मनमा सेटिस्फ्याक्सन हो कि होइन मैले यहाँ इरोड गरेको थिएँ, त्यस्तो कुरा तपाईँले आउँछ। यो स्वाभाविक हो, यो हरेक इन्टरभ्यूको यही रवैया हुन्छ, यही तरिका हुन्छ। गल्ती तपाईँले त्यहाँ गराउँछ, केही न केही मिस्टेक तपाईँले गराउँछ। तपाईँ जवाब राम्रोसँग दिँदै हुनुहुन्छ, राम्रो तरिकाले जवाब प्रस्तुत गर्दै हुनुहुन्छ भने तपाईँले अलि लामो समय लिन्छ। तपाईँ बोल्दै बोल्नुहुन्न, जवाबै दिनुहुन्न भने 5, 7, 10 मिनट राख्छ, पठाइदिन्छ। तर तपाईँ जवाब दिँदै जानुभयो भने तपाईँले 20 मिनट, 25 मिनट, आधी घन्टा जति पनि तपाईँले सोध्न सक्छ। र तपाईँले जति बढी राख्यो त्यति बुझ्नु होला मैले बेस्ट गरिरहेको छु, राम्रो गरिरहेको छु। र यो कुराले तपाईँ हरासमेन्ट हुनु हुँदैन कि मैले चाहिँ एउटा गल्ती गरेको हो, मैले गल्ती गरिहालेँ होइन, त्यो कुराले तपाईँ हरासमेन्ट लिनु हुँदैन। त्यहाँ कुनै कुरा गल्ती गरिसके पश्चात तपाईँ हरास भएर के हुन्छ, हरासमेन्टमा तपाईँको अरू कुराहरू बिर्सिने समस्या हुन्छ। तपाईँ यदि प्रेसराइज हुनुभयो, आफूलाई कम्फोर्ट जोनमा राख्न सक्नु भएन इन्टरभ्यूमा भने तपाईँले के हुन्छ त मिस्टेक मिस्टेक बोल्नुहुन्छ। तपाईँ कन्फिडेन्ट कुराहरू पनि कन्फ्युजन जस्तो लाग्न थाल्छ। त्यही भएर डराउनु हुँदैन। एउटा गल्ती गर्यो भने त्यसले मेरो जागिर नै हुँदैन भने त्यस्तो हुँदैन, मिस्टेक गराउँछ तपाईँबाट। र अर्को कुरा, तपाईँले चाहिँ इन्टरभ्यूमा जहिले पनि होइन जवाब दिँदाखेरि होइन आफ्नो सिस्टेमिक तरिकाले, एउटा राम्रो तरिकाले, जस्तै तपाईँले सोधिदिन्छ होइन, जस्तै ल तपाईँले चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रगमा चाहिँ बिटा ब्लकर्स ड्रगहरू कुन कुन छ उदाहरण भन्नुहोस् भने त्यसरी भन्यो भने प्रश्न जति सोधेको छ त्यही बमोजिम जवाब दिने। धेरै स्मार्ट भएर यो बिटा ब्लोकर्स औषधिहरू यो यो हो, त्यस पछाडि यसले यसले यो काम गर्छ, दुनियाँ जति प्रश्न सोधिरहेछ त्योभन्दा बढी जवाब तपाईँले दिन जरुरी छैन। यदि तपाईँ धेरै जवाब दिँदै हुनुहुन्छ भने तपाईँ आफैले फसाइराख्नु भएको छ। र इन्टरभ्यूमा कहिले पनि फस्नु हुँदैन। इन्टरभ्युअरले के खोजिरहेको हुन्छ, यो विद्यार्थी मेरो ट्र्याकमा आओस्, मेरो ट्र्यापमा आओस्। तर तपाईँ आफ्नो ट्र्यापमा इन्टरभ्युअरलाई पार्ने। म यस्तो कुराहरू बोल्छु जुन मलाई जवाब आउँछ, जसको बारेमा मसँग ज्ञान छ, मैले राम्रोसँग जवाब दिन सक्छु त्यो कुरामा, त्यस्ता कुराहरू बोल्ने। अब जानेकै छैन, बुझेकै छैन शब्द मैले निकालिदिएँ, उहाँहरू त विज्ञ हो नि त, 10 वर्ष 20 वर्षदेखि त्यहीँ काम गरिरहेछ भने तपाईँलाई त उहाँहरूले फसाउनुहुन्छ। त्यही भएर तपाईँ पनि एलर्ट हुनुपर्छ। के एलर्ट हुनुपर्छ कि म यस्तो कुराहरू बोल्छु अथवा यस्तो जवाब दिन्छु जुन कुरा मलाई थाहा छ, नबुझेको नजानेको होइन, त्यो कुरा म मुखबाट निकाल्दै निकाल्दिनँ। निकाल्नुभयो भने फस्नुभयो तपाईँ। त्यस्तो गर्नुपर्छ। यदि तपाईँ निकाल्नुभयो भने तपाईँसँग त्यसको बारेमा नलेज हुनु पर्यो, नतर इन्टरभ्युअरले बुझिहाल्छ तपाईँको बोली। जब तपाईँ जवाब दिनुहुन्छ नि, तपाईँको टोन जुन आउँछ, हेर्नुहोस् कुनै विद्यार्थीले कुनै चिजको बारेमा थाहा हुँदैन भने त्यो विद्यार्थीले अलि स्लो, तपाईँ जानेको कुरा अलि जोरमा बोल्नुहुन्छ, अलि जोरले बोल्नुहुन्छ, तर नजानेको कुरा तपाईँ अलि स्लो गरिहाल्नुहुन्छ, कन्फ्युजन जस्तो उहाँले ठ्याक्कै समातिहाल्छ तपाईँले, यो विद्यार्थीलाई यहाँ त्रुटि छ, कमजोर पोइन्ट छ त्यहाँ, यसलाई समात्नुपर्छ अब। हो, त्यो कुरा तपाईँले के गर्नु पर्यो, त्यो कुरालाई ध्यान दिनु पर्यो। नजानेका कुरा, नबुझेका कुरा तपाईँले बोल्नै हुँदैन है। र तपाईँले आफ्नो ड्रेसहरू लगाएर जाँदाखेरि फर्मल ड्रेस लगाउन सक्नुहुन्छ, ढाका टोपी लगाउन सक्नुहुन्छ, फर्मल जुन कर्मचारीको ड्रेस हो हैन, जुत्ता हैन लाउनु पर्यो, सफा सुग्घर हुनु पर्यो हैन, फेसमा एकदम स्माइलिङ हुनुपर्छ। हार र जित आफ्नो ठाउँमा छ, तर आफ्नो क्वालिटी, आफ्नो गुणस्तर त हेराउनु पर्यो नि, आफ्नो क्वालिटी हेराउनु पर्यो। तपाईँले आफ्नो क्यापेसिटी, यतिजनामा तपाईँ छानिएर आउनु भएको छ भने पक्कै पनि तपाईँमा केही न केही छ नि। यतिजना छाटिएर तपाईँ चुज भएर इन्टरभ्यूमा आउनु भएको छ भने पक्कै पनि तपाईँमा केही खास कुरा हो, अरूभन्दा तपाईँ बेस्ट हुनुहुन्छ, अरूभन्दा मेहनत तपाईँले बढी गर्नु भएको छ हैन। र इन्टरभ्यूमा जाँदाखेरि धेरैजना साथीहरूको एक्सपिरियन्स के हुन्छ, सर मलाई त डर भइहाल्छ। हो, डर हुन स्वाभाविक छ। अरे बाबा, डर किन हुँदैन? डर भनेको नराम्रो कुरा हो, डर त हुनुपर्छ मान्छेलाई। डर हुँदैन भने तपाईँ पढ्नुहुन्छ? तपाईँलाई डर छैन, ल डरै छैन मलाई इन्टरभ्यूमा हैन, इन्टरभ्यूमा चाहिँ म जसरी पनि फेस गरिहाल्छु, डरै छैन भने तपाईँ पढ्नु नै हुन्न, त्यतिकै छोडिदिनुहुन्छ तपाईँले। तर तपाईँलाई डर छ नि कि म पढिनँ भने मेरो नाम आउँदैन, तपाईँसँग डर हो, त्यो डरले तपाईँलाई पढ्न चाहिँ इन्फ्लुएन्स गरिरहेछ। हो, मान्छेको जीवनमा डर हुन पनि जरुरी छ। डर नभएपछि मान्छे को पढ्छ अथवा को लेबरियस काम गर्छ, अलि मेहनती काम कसले गर्छ? गर्दैन। यदि डर छ भने तपाईँ पढिराख्नु भएको छ, तर त्यो डरलाई तपाईँ आफ्नो हतियार बनाउनु पर्छ। त्यो डरलाई तपाईँ आफ्नो हतियार बनाउनु पर्छ। डरले यस्तो होइन कि मुखबाट आवाज पनि ननिस्कियोस्, त्यस्तो हुनु हुँदैन। कन्फिडेन्ट हुनु पर्यो, म त्यहाँ गएर फेस गर्छु, जवाब दिन्छु। उहाँहरू पनि त मान्छे हो, उहाँले तपाईँले घाँटी चापेर मार्ने होइन तपाईँ जवाब दिन सक्नु भएन भने। तपाईँसँग भएका नलेज, आइडिया होइन, तपाईँको ज्ञान, सिप उहाँले हेर्ने हो, अरू के गर्छ? नभएको कुरा उहाँले तपाईँ बोल्न सक्नु भएन भने ठिक छ, it's okay, sorry sir, मलाई जानकारी भएन यसको बारेमा, म अध्ययन गर्नेछु, अथवा सर मैले यसको बारेमा पढेको थिएँ तर मैले चाहिँ अहिले बिर्सिरहेको छु अथवा म बिर्सिरहेको छु, म अध्ययन गर्नेछु। त्यो तरिकाले बोल्न सक्नुहुन्छ नि त, त्यो तरिकाले तपाईँ भन्न सक्नुहुन्छ नि त। तपाईँले जे कुरा थाहा छैन भने तपाईँले भनिदिनु भयो सर मलाई थाहा छैन अथवा म अध्ययन गर्नेछु भनेर भनिदिनु भयो भने this is positive point, यो राम्रो पक्ष हो। तर तपाईँले जे कुरामा नलेज छैन, आइडिया छैन, जबरजस्ती तपाईँ गल्ती बोल्दै हुनुहुन्छ हैन, गल्ती बोल्दै हुनुहुन्छ भने भोलिका दिनमा तपाईँले पेसेन्टलाई पनि गल्ती औषधि दिइहाल्नुहुन्छ, अनि त्यहाँ त्यो पेसेन्टले त बुझ्दैन, बिरामीले त्यो त बुझ्दैन, सेवाग्राहीले त त्यो त बुझ्दैन। जब तपाईँ विज्ञको अगाडिमा मिस्टेक कुरालाई कन्फिडेन्ट तरिकाले भन्दै हुनुहुन्छ भने तपाईँ एउटा सेवाग्राहीलाई कुनै औषधि दिनुहुन्छ भने त्यो तपाईँसँग डिफेन्स पनि गर्न सक्दैन नि त। त्यस कारणले त्यहाँ नबोलेको राम्रो। गल्ती तपाईँले आएन भने ठिक छ, सरी सर मलाई जानकारी भएन, म अध्ययन गर्नेछु, यसको बारेमा मैले सुनेको थिएन, त्यसरी भन्न सक्नुहुन्छ। यो नराम्रो पोइन्ट होइन, यो राम्रै पोइन्ट हो तपाईँको। जुन कुरा थाहा छैन थाहा छैन, एकदम आफूलाई ट्रान्सप्यारेन्ट बनाउनु पर्यो कि इन्टरभ्यूमा, केही लुकाउने छुपाउने यो होइन, एकदम क्लियरिटी हुनु पर्यो तपाईँमा, एकदम क्लियरेन्स हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, पानी जस्तो झल्किनु पर्यो, त्यस्तो बन्नुपर्छ। र तपाईँमा अनुशासन पनि हुनुपर्छ। बिना अनुशासन मान्छे के होइन। तपाईँ जस्तो ठुलो मान्छे बने तापनि अथवा गभर्मेन्टै जब गरे तापनि तपाईँमा अनुशासन छैन भने त्यो मान्छेको गहना हो कि अनुशासन। त्यही भएर अनुशासन तपाईँमा झल्किनु पर्यो, किनभने इन्टरभ्यूमा तपाईँको जवाबको क्लियरिटी, डिसिप्लिन, तपाईँको जवाबको स्पष्टता कतिको छ, क्लियरिटी कति छ एन्सरमा, त्यो कुरा, त्यस पश्चात तपाईँको पहिरन कस्तो छ हैन, तपाईँको जवाब दिने शैली कस्तो छ हैन, तपाईँको हावभाव कस्तो छ, तपाईँको बुझ्ने बुझाउने टेक्निक्स कस्तो छ हैन, यी सबै कुराको मूल्याङ्कन हुन्छ त्यहाँ। मार्क एउटै जवाब दिएर मिल्दैन त्यहाँ। इन्टरभ्यूमा यो सबै कुरालाई मध्यनजर गर्दै जवाब सहितको यो सबै कुरालाई मिलाएर तपाईँले मार्क दिने हो। हरेक चिजको पोइन्ट्स मार्क हुन्छ है। र इन्टरभ्यूमा तपाईँको धेरै मार्कको अन्तर पनि आउँदैन। तपाईँहरूले अब रिजल्ट पहिला हेर्नु भएको छ कि छैन, पहिलाको रिजल्टहरू हेर्दाखेरि अथवा पास्टको रिजल्टहरू हेर्दाखेरि पोइन्ट पोइन्ट मार्कले मान्छे छाटिन्छ, पोइन्ट पोइन्ट मार्क्सले विद्यार्थी छाटिन्छ। 1 मार्कले, 0.75ले, 2 मार्क्सले हैन, त्यतिले पनि छाटिन्छ। र इन्टरभ्यूमा मानुस कसैले 18 मार्क पायो र तपाईँले 21 मार्क पाउनुभयो, 20 मार्क पाउनुभयो भने ऊभन्दा त प्लस पोइन्टमा हुनुहुन्छ नि तपाईँ। किनभने रिजल्ट आउने भनेको त फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यू सबै जोडेर आउने हो नि त। त्यस कारणले इन्टरभ्यूलाई सजिलो लिनु हुँदैन। धेरैजनाले इन्टरभ्यूलाई सजिलो लिन्छ, तर होइन, 30 मार्क्स हो बाबा। पोइन्ट मार्क पनि तपाईँको डिसमिस भयो भने भर्खरै हाम्रो यता गण्डकीको एचएको रिजल्ट आउँदाखेरि 0.25ले एकजना साथी छाटिनु भएको छ, त्यस्तो पनि हुन्छ। त्यस कारणले तपाईँले जहिले पनि यो कुरा दिमागमा राख्नुपर्छ कि म त्यहाँ गएर एउटा बेस्ट प्रेजेन्टेसन गर्छु, म जानेको कुरा बुझेको कुरालाई सरल तरिकाले बेस्ट तरिकाले बुझाउँछु र मैले भनेका जे जति कुराहरू छ तपाईँको दिमागमा यो कुरा हुनुपर्छ। त्यसरी तपाईँले इन्टरभ्यूलाई फेस गर्न सक्नुहुन्छ। तपाईँसँग आफै एउटा हैन कन्फिडेन्स आउँछ कि होइन म गर्न सक्छु, I can do it. त्यो क्षमता तपाईँमा विकास हुन्छ र त्यो क्षमता विकास गर्ने हाम्रो जिम्मा छ। तपाईँले साथ दिनु पर्यो, मेहनत गर्नु पर्यो, क्वेसन्सहरू आएका प्रश्नहरूलाई जवाब दिनु पर्यो, हैन नजानेका कुराहरू भन्नु पर्यो। त्यो अनुसार हामी तपाईँलाई गाइड गरिदिन्छौँ पुरै है। त्यसरी तपाईँले र इन्टरभ्यूको सबभन्दा पहिलो र सबभन्दा जरुरी कुरा, इन्टरभ्यूको सबभन्दा पहिलो र सबभन्दा जरुरी कुरा भनेको इन्ट्रोडक्सन पार्ट हुन्छ। इन्टरभ्यू सुरुवातै हुन्छ इन्ट्रोडक्सनबाट। अन्तर्वार्ता भनेको के हो त? अन्तर्वार्ता भनेको एउटा व्यक्तिसँग भएका, यो इन्टरभ्यू भनेको कुनै पनि इन्टरभ्यूअरले इन्टरभ्यूईलाई के गर्छ त प्रश्नहरू सोध्छ र त्यो प्रश्नको चाहिँ हैन सरल तरिकाले जुन जवाब दिन्छ, बुझ्ने गरी तरिकाले एउटा जवाबको प्रस्तुतिकरण हुन्छ, जुन छलफलहरू हुन्छ, त्यसलाई हामी इन्टरभ्यू भन्छौँ। ए त्यसलाई नै हामी इन्टरभ्यू भन्छौँ। र इन्टरभ्यूमा सबभन्दा पहिलो र इम्पोर्टेन्ट कुरा भनेको परिचय हो। किनभने तपाईँ परिचय पार्ट यदि सुरुवात त परिचयबाट हुन्छ हैन, जसले परिचय पार्ट यदि राम्रो गर्न सक्नुभयो, परिचय पार्टलाई बेस्ट गर्न सक्नुभयो भने उहाँको डर लगभग 70-80% डर त्यहाँ भाग्छ उसको। किनभने तपाईँले सुरुमा जब तपाईँ कुनै ठाउँमा जानुहुन्छ, आफूलाई पनि फिल गर्नु होला, म नर्मल कुरा गर्दैछु, जस्तै तपाईँ नै कुनै अननोन व्यक्तिसँग भेट्नुहुन्छ अथवा तपाईँ 10 जनाको अगाडिमा गएर बोल्नुहुन्छ, सुरुमा बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो जस्तो लाग्छ, के बोलौँ नबोलौँ, कन्फ्युजन जस्तो हुन्छ, डर हुन्छ। तर जब तपाईँले 2-4 मिनट 5 मिनट बोलिहाल्नुहुन्छ, त्यस पश्चात तपाईँको हेजिटेसन खतम हुन्छ नि, तपाईँ सजिलै बोल्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँले एकदम राम्रो तरिकाले बोल्न सक्नुहुन्छ, एकदम तपाईँले स्पष्ट तरिकाले बोल्दै जानुहुन्छ। हो, इन्टरभ्यूमा त्यही हुन्छ। परिचय तपाईँको राम्रो गयो भने तपाईँ आफूलाई त्यो डरलाई तपाईँले के गर्नुहुन्छ, आफ्नो नियन्त्रणमा ल्याउनुहुन्छ, आफ्नो कन्ट्रोलमा ल्याउनुहुन्छ र त्यो कन्ट्रोलमा ल्याइसके पश्चात तपाईँले सजिलै तरिकाले फेस गर्न सक्नुहुन्छ। त्यही भएर परिचय पार्टलाई बेस्ट गर्नुपर्छ। परिचयमा पनि मार्क हुन्छ। परिचय तपाईँको कति राम्रो छ, कुन तरिकाले दिनुभयो, तपाईँले केही कुरा छुटाउनु भयो कि भएन भन्ने कुराहरू तपाईँको हरेक कुरालाई समेटिन्छ। त्यही भएर भन्छ first impression is last impression. पहिलो इम्प्रेसन मान्छेको अन्तिम इम्प्रेसन हुन्छ कि। तपाईँको परिचय पार्ट यदि राम्रो गएको छ भने नि उहाँले पनि, इन्टरभ्युवरहरूले पनि सोध्छ है यो विद्यार्थीसँग नलेज छ, सबै कुरा नछुटाइकन उहाँले सबै कुरा भन्नुभयो र तपाईँले पनि कन्फिडेन्स आउँछ, डर भाग्छ। जब तपाईँले 1 मिनटमा 1.5 मिनटमा परिचय दिनुभयो, त्यस पश्चात त तपाईँ त्यहाँको वातावरण त बुझिहाल्नुभयो नि त, होइन? त्यस पश्चात तपाईँको डर पनि भाग्छ। त्यही भएर र त्यहाँ तपाईँले परिचय दिइसके पश्चात 2 4 5वटा व्यवहारिक प्रश्नहरू सोध्छ। व्यवहारिक प्रश्न भनेको के खाएर आउनुभयो, घर कहाँ छ, सरी के खाएर आउनुभयो, बिहे गर्नु भएको छ कि छैन, तपाईँको बुवा आमा के गर्नुहुन्छ, होइन, तपाईँको हबिजहरू के के छ, तपाईँको चाहिँ ब्याड पक्षहरू के के छ, राम्रो पक्षहरू के के छ भन्ने जस्ता कुराहरू सोध्छ तपाईँले। सुरु सुरुमा तपाईँको डर नहोस् के, तपाईँ आफूलाई एकदम क्लियर तरिकाले एडजस्ट गरेर बोल्न सक्नुहुन्छ अथवा कम्फोर्ट जोनमा तपाईँ भएर बोल्न सक्नुहुन्छ, त्यस्तो वातावरण तपाईँको लागि सिर्जना हुन्छ। त्यस कारणले तपाईँले परिचयलाई के गर्नु पर्यो, एउटा माइन्ड सेटअप राख्नु पर्यो तपाईँले कि परिचय मैले अलि बेस्ट तरिकाले केही कुरा नछुट्ने गरी राम्रो तरिकाले म भन्छु र त्यो अनुसार मैले प्रस्तुत हुन्छु। त्यहाँ तपाईँले कति पढ्नु भएको छ, के पढ्नु भएको छ, पढ्न त धेरै मान्छेले पढेको हुन्छ, धेरै मान्छेले पढेको हुन्छ, तर बोल्न सबैले सक्दैन, बोल्छ सक्दै सक्दैन। त्यो मसँग धेरै नलेज छ तर म 2 जना 5 जनाको अगाडिमा बोल्नै सक्दिनँ, हैन? त्यो भयो त भएन नि त। त्यस कारणले तपाईँको के कति पढ्नु भएको छ, तपाईँसँग नलेज के छ, त्यो जरुरत भएन, त्यो इम्पोर्टेन्ट कुरा भएन। तपाईँले प्रस्तुत कसरी गर्नुहुन्छ, हैन, कति राम्रोसँग तपाईँ स्पष्ट तरिकाले बोल्नुहुन्छ, बुझाउनुहुन्छ। पढ्नु भनेको आफैले बुझ्नु होइन, पढाइ भनेको अरूलाई बुझाउन सक्ने के, अरूलाई सम्झाउन सक्ने, अरूलाई सरल तरिकाले बुझाइदिन सक्ने, सही पढाइको अर्थ यो हो। त्यस कारणले तपाईँले यो कुरा दिमागमा राख्नुहोला कि मैले मेरो यो इन्टरभ्युवरहरू जो हुन्छ, इन्टरभ्यू लिने सरहरू, उहाँहरू मेरो विद्यार्थी हो, म त्यहाँको टिचर हो। म उहाँलाई गएर उहाँले प्रश्न सोध्नुहुन्छ, मैले त्यहाँ गएर एकदम सजिलो तरिकाले उहाँलाई फेस गरेर बताइदिन्छु, उहाँले सेटिस्फाइड बनाइदिन्छु। तपाईँको मार्क बढी आउँछ, तपाईँले अरूभन्दा राम्रो मार्क पाउनुहुन्छ। र अहिलेसम्मको हाम्रो हिस्ट्री हेर्दाखेरि 99% विद्यार्थी पास हुन्छ। इन्टरभ्यू कोटामा आए तापनि नि इन्टरभ्यूमा नाम निकाल्छ। हिस्ट्री छ, 6-6वटा सिट छ कोटामा, एकजना हाम्रो विद्यार्थी थियो त्यसको नाम आयो। यस्तो छ सबै ठाउँमा, तपाईँको हरेक ठाउँबाट यस्तो हुन्छ। तर अब कहिलेकाहीँ लक फेभर गर्न नसक्ने अथवा तपाईँको कहिलेकाहीँ रिटेनमा धेरै मार्क कम हुन्छ, हैन? मानुस रिटेनमा धेरै मार्कको फरक छ, तपाईँको साथीको छ 155, हैन, र तपाईँको मार्क छ मानुस के भन्छ 150, अनि 5 मार्कको ग्याप त तान्न सक्दैन नि त इन्टरभ्यूले, त्यति तान्न सक्दैन। त्यस कारण त्यो बेलामा के हुन्छ, छाटिने हुन्छ सम्भावना, हैन? तर आफ्नो बेस्ट त गर्नु पर्यो नि। अहिले त तपाईँको हातमा इन्टरभ्यू छ नि, त्यो इन्टरभ्यूलाई बेस्ट गर्नु पर्यो, त्यसलाई राम्रो गर्नु पर्यो कि अरूभन्दा म कसरी बेस्ट मार्क ल्याउँछु, हैन? त्यो कुरा तपाईँले दिमागमा राखेर र परिचय पार्ट सबभन्दा इम्पोर्टेन्ट हुन्छ र सबभन्दा पहिलो पार्ट भनेको इन्टरभ्यूको त्यही हो, इन्ट्रोडक्सन पार्ट, परिचय पार्ट। त्यही भएर भन्छ first impression is last impression. पहिलो इम्प्रेसन तपाईँको अन्तिम इम्प्रेसन पनि बन्छ। त्यही भएर तपाईँको दिमागमा हुनु पर्यो म परिचयलाई बेस्ट गर्छु। यसबाट धेरै एडभान्टेज हुन्छ, तपाईँको डर पनि भाग्छ, त्यहाँको इन्भाइरोमेन्ट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, त्यहाँ तपाईँले सजिलो वातावरण बुझाउन सक्नुहुन्छ, तपाईँले त्यहाँ बोल्दाखेरि तपाईँको हेजिटेसन खत्तम हुन्छ। त्यस कारणले परिचयलाई अलिक बेस्ट गर्नुपर्छ। परिचय रट्ने कुरा होइन। तपाईँको परिचय कसैले सोध्छ भने तपाईँ रटेर भन्ने होइन, परिचय कहिले पनि रट्नु हुँदैन।
परिचयलाई त एउटा सिस्टेमिक, म एउटा ट्र्याक दिन्छु तपाईँलाई, त्यो ट्र्याकमा तपाईँ बोलिदिनुहोस् बस, रट्ने होइन। तर म जुन ट्र्याक भन्छु त्यो ट्र्याक तपाईँले समात्नु पर्यो, त्यो ट्र्याकमा तपाईँले बोल्नु पर्यो के, बस त्यति हो। र परिचय दिँदाखेरि के कस्ता कुराहरू ल्याउने, अरूभन्दा फरक परिचय कसरी गर्ने? सफल मानिसले कुनै छुट्टै काम गर्दैन, उसको काम गर्ने तरिका फरक हुन्छ कि। अरू विद्यार्थीले पनि इन्टरभ्यू दिन्छ, तपाईँले पनि इन्टरभ्यू दिनुहुन्छ, तर अरूमा र तपाईँमा के फरक हुन्छ त? त्यो फरक तपाईँले गर्नु पर्यो के, त्यो फरक तपाईँले गर्न प्रयास गर्नुपर्छ। हो, परिचय दिँदाखेरि के कस्ता कुराहरू मैले तपाईँले 5-6 वटा कुराहरू भन्छु र तपाईँले त्यो ट्र्याकमा एकचोटि भन्नुहोला। तपाईँको डर कस्तो हुँदैछ, तपाईँको हेजिटेसन के छ, कहाँनिर के छ, म सबै कुरालाई तपाईँले भन्छु। तपाईँको यहाँ यहाँ सुधार गर्ने पक्षहरू छ, यो कुराहरूले तपाईँले सुधार गर्नु पर्यो, हैन? अब परिचय दिँदाखेरि के के कुराहरू भन्ने? परिचयको त सुरुवातै के हो त? नाम। 6-7 वटा कुरा म भन्छु, परिचयमा त्यति कुरा इन्क्लुड गरिदिनुहोस्, बस भयो। याद गर्ने होइन परिचय, रट्टा हान्ने होइन, रटेको जस्तो सुगा जस्तो बोल्ने होइन। परिचयलाई सिम्पल तरिकाले आफ्नो नाम भन्ने, परिचयको पहिलो चिज भनेको आफ्नो नाम। आफ्नो नाम भन्नुभयो, त्यस पश्चात तपाईँले जन्म दिने बुवा आमाको नाम भन्नुहोस्, आफ्नो नाम, त्यस पश्चात तपाईँको बुवा आमाको नाम भन्नुहोस्। बुवा आमाको नाम भनिसके पश्चात तपाईँको ठेगाना कहाँ हो त? ठेगाना भनेको थाहै ठेगाना भन्नु होला। थाहै ठेगाना भन्नाले अहिलेको सङ्घीय संरचना बमोजिम, अहिलेको संरचना बमोजिम, जस्तै मेरो घर चाहिँ मधेस प्रदेश अन्तर्गत पर्ने बारा जिल्लाको के भन्छ वीरगञ्ज महानगरपालिका वडा नम्बर यतिमा पर्छ, त्यसरी भन्ने। तपाईँको अहिलेको जुन संरचना छ त्यो संरचना बमोजिम तपाईँले के गर्नु पर्यो? परिचय दिनु पर्यो है। संरचना बमोजिम दिनु पर्यो। अहिलेको पहिला प्रदेश भन्ने, त्यस पछाडि जिल्ला भन्ने, त्यस पछाडि स्थानीय तह भन्ने, त्यस पछाडि तपाईँले के भन्ने त आफ्नो कति नम्बर वडामा घर हो त्यो भन्ने। अब मैले यति कुरा किन भन्दैछु परिचयमा? परिचयमा मैले ठेगाना त्यो किन भन्दैछु? अरे बाबा, तपाईँ आफ्नो ट्र्याकमा तान्दै हुनुहुन्छ इन्टरभ्युवरलाई। म प्रदेश भन्छु, मेरो घर मधेस प्रदेश, ल तपाईँले त्यहीँबाट क्वेसन सोध्छ। तपाईँले भन्नुभयो मेरो घर मधेस प्रदेशमा हो, तपाईँले थाहा छ मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छ? ल बताउनुहोस् त, सोधिदिनुहुन्छ इन्टरभ्युवरले। त तपाईँले 8वटा जिल्ला थाहा हुनु पर्यो, हैन? त्यही भएर आफ्नो प्रदेशको बारेमा र तपाईँ इन्टरभ्यू दिन जहाँ जाँदै हुनुहुन्छ त्यो प्रदेशको बारेमा सबै नलेज तपाईँसँग चाहिन्छ। त्यहाँको भाषा भाषी, त्यहाँको अवस्था, त्यहाँको त्यो प्रदेशमा कतिवटा जिल्ला छ, हैन, त्यसको के भन्छ चार किल्ला के छ, पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ, हैन, त्यहाँका प्रमुख जात जातिहरू के के छ, हैन, त्यहाँका धार्मिक स्थलहरू के के छ, पर्यटकीय स्थलहरू के के छ, हैन, त्यहाँ चाहिँ तपाईँको मौसमहरू कस्तो हुन्छ, कुन कुन जात जातिहरू बसोबास गर्छ, विशेषता भनेर सोधिदिन्छ। ल कोशी प्रदेशको विशेषता तपाईँले बताउनुहोस् त, थाहा छ तपाईँले? सोधिदिनुहुन्छ, हैन। त्यस कारणले तपाईँले यो कुरा भन्नु पर्यो है, याद हुनु पर्यो आफ्नो प्रदेशको बारेमा र कोशी प्रदेशको बारेमा जानकारी हुनु पर्यो। अब परिचयमा मैले के भने आफ्नो नाम, त्यस पछाडि बुवा आमाको नाम भन्ने, हैन, एउटा सिस्टेमिकमा जाने है त। आफ्नो नाम, त्यस पछाडि बुवा आमाको नाम, त्यस पछाडि ठेगाना। ठेगाना भनिसके पश्चात तपाईँ क्वालिफिकेसन भन्नुहोस्, के पढ्नु भएको छ तपाईँले, तपाईँको योग्यता के हो, हैन, तपाईँ क्वालिफिकेसन भन्नुहोस्, आफ्नो क्वालिफिकेसन भन्नुहोस्। मैले के भन्छ डिप्लोमा इन फार्मेसी पढेको छु, हैन, अथवा जे पढ्नु भएको छ तपाईँले त्यो तपाईँले के गर्नु पर्यो, भन्नु पर्यो। मैले सिटिइभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था जय गोविन्द शाह पोलिटेक्निकलबाट 3 वर्षे डिप्लोमा इन फार्मेसी कोर्स पढेको छु। मैले अब सिटिइभिटी किन भने यहाँ त्यो पनि ट्र्याक छ। मैले तपाईँले सुरुमै भने राजकुमारजी के भने मैले कि म यस्तो कुराहरू मुखबाट निकाल्छु जुन मलाई थाहा छ के, म त्यही कुरा निकाल्छु मुखबाट, ताकि इन्टरभ्यूले मलाई नै सोधोस् त्यहीँबाट के मैले त्यो शब्द किन निकालेँ। सिटिइभिटी अलि हाइलाइट कुरा भयो, सिटिइभिटीको फुल फर्म बताउनुहोस् त तपाईँ के हो, इन्टरभ्यूहरूले तपाईँले सोधिदिन्छ। ल सिटिइभिटीको पुरा नाम बताउनुहोस् तपाईँले के हो त, Council for Technical Education and Vocational Training. Nepali नाम के हो भन्नुहोस्, भनिदिन्छ, सोधिदिन्छ, त्यही कुराहरू सोध्छ। तपाईँको बेसिक लेभलबाट इन्टरभ्यूमा एकैचोटि कम्प्लिकेटेडतिर लाँदैन, तपाईँले बोलेका हेर्नुहोस्, इन्टरभ्यूमा इन्टरभ्युअरले कहाँबाट त्यति प्रश्न ल्याउँछ? तपाईँ जे बोल्नुहुन्छ नि त्यहीँबाट प्रश्न एराइज गर्छ, त्यहीँबाट प्रश्न निकाल्छ र त्यहीँबाट तपाईँले के गर्छ त प्रश्नहरू सोध्ने गर्छ। त्यही भएर म यस्तो कुराहरू बोल्छु, त्यही भएर मैले भने इन्टरभ्युअरको ट्र्यापमा नजाने, बरु इन्टरभ्युअरलाई आफ्नो ट्र्यापमा ल्याउने के। म यस्ता कुराहरू बोल्छु कि इन्टरभ्युअरले पनि म बोलेको कुराबाट प्रश्न सोधोस्। र यस्तै हुन्छ इन्टरभ्यूमा, यही स्पिच यसरी नै हुन्छ, ट्र्याकै त्यही हो इन्टरभ्यूको। त्यही भएर त्यो कुरालाई ध्यान दिने। त इन्टरभ्यूमा के, इन्टरभ्यूको पहिलो पार्ट इन्ट्रोडक्सनमा के गर्ने त आफ्नो नाम, बुवा आमाको नाम, त्यस पछाडि ठेगाना, त्यस पछाडि क्वालिफिकेसन। क्वालिफिकेसन भनिसके पश्चात तपाईँले टिपोट गर्नुहोला, क्वालिफिकेसन भनिसके पश्चात तपाईँसँग एक्सपेरियन्स छ, तपाईँले कतै काम गर्नु भएको छ, तपाईँको अनुभव के छ त, तपाईँले 6 महिना 1 वर्ष होइन कतै काम गर्नु भएको छ होइन, काम गर्नु भएको छ भने अझ बेस्ट, किनभने एउटा ट्रेन्ड म्यान पावर चाहन्छ नि त जसले पनि होइन, जुन पनि लोकसेवा आयोगले होइन ट्रेन्ड म्यान पावर खोज्छ। ट्रेन्ड भनेको जो तालिम लिएको छ, जोसँग योग्यता छ होइन, जसले प्र्याक्टिस गरेको छ उसलाई पनि होइन। तपाईँले त्यो अनुसार अब गर्नु भएको छैन भने तपाईँले छाट्ने होइन, तर तपाईँसँग क्वालिफिकेसन छ भने तपाईँ आफ्नो डकुमेन्टमा पनि राख्नु र इन्टरभ्यू दिँदाखेरि यो कुरा भन्नुहोस्, मैले कोशी हस्पिटलमा अथवा कोशी प्रोभिनेन्स अथवा कोशी अञ्चल अस्पतालमा मैले एक वर्षदेखि, विगतको एक वर्षदेखि के भन्छ फार्मेसी एसिस्टेन्टमा कार्यरत छु भन्न सक्नुहुन्छ तपाईँले। एक्सपिरियन्स छ भने है, छैन भने त कुरै भएन, छ भने भन्नु पर्यो। आफ्नो क्वालिफिकेसन भनिसके पश्चात तपाईँले आफ्नो एक्सपिरियन्स भन्नु पर्यो, अनुभव, जब एक्सपिरियन्स। यो भनिसके पश्चात जब एक्सपिरियन्स तपाईँले भन्नुभयो, त्यस पश्चात अब के बोल्ने, त्यस पश्चात तपाईँले के बोल्नुपर्छ त, कहाँ तपाईँले नाम निकाल्नु भएको छ, कुन पदमा, कुन पदमा तपाईँले कहाँ नाम निकाल्नु भएको छ अथवा कति सालको त्यो विज्ञापन थियो हैन। आर्थिक वर्ष 2081-82, आर्थिक वर्ष 2081-82 को कोशी प्रदेश लोकसेवा आयोगले गरेको विज्ञापनमा मैले सहायक पाँचौं तह फार्मेसी सुपरभाइजरमा नाम निकाली हजुरहरू समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु। तपाईँ कहाँ जानु भएको छ इन्टरभ्यू दिन, तपाईँले यो कुरा भन्नु पर्यो, तपाईँ कहाँ नाम निकाल्नु भएको छ, कुन पदको लागि नाम निकाल्नु भएको छ र तपाईँ अहिले आउनु भएको छ कहाँ, कुन ठाउँमा आउनु भएको छ, तपाईँ खेतमा जानु भएको छ कि तपाईँ लोकसेवा आयोगको कार्यालयमा इन्टरभ्यू दिन जानु भएको छ कि अन्य कार्यालयमा जानु भएको छ, त्यो कुरा खुलाउनु पर्यो लास्टमा है। हेर्नुहोस्, नाम, बुवा आमाको नाम, ठेगाना, क्वालिफिकेसन, क्वालिफिकेसन पश्चात तपाईँको चाहिँ एक्सपेरियन्स, त्यस पछाडि तपाईँले केमा नाम निकाल्नु भएको छ र तपाईँ इन्टरभ्यू दिन कहाँ आउनु भएको छ, इन्टरभ्यू दिन तपाईँ कहाँ आउनु भएको छ, यति कुरा तपाईँले भनिदिनु भयो भने समग्र रूपमा तपाईँको इन्टरभ्यूको पहिलो पार्ट इन्ट्रोडक्सनलाई एउटा समग्र बेस्ट मानिन्छ। यति कुरा कतिजनाले परिचय दिन जान्छ, नमस्कार, मेरो नाम चाहिँ तेजनारायण यादव, मेरो घर चाहिँ यहाँ हो, मध्य प्रदेशमा मेरो घर छ, मध्य प्रदेशको सिरा जिल्लामा मेरो घर छ, म अहिले इन्टरभ्यू दिन आएको छु, बस भयो। अरे बाबा, तपाईँको परिचय त कम्प्लिटै भएन, तपाईँ केमा नाम निकाल्नु भएको छ, कहाँ आउनु भएको छ, के पढ्नु भएको छ, तपाईँको एक्सपिरियन्स छ कि छैन, होइन? खोइ त तपाईँले पुरै छोड्नुभयो त सबै। त्यस कारणले इन्ट्रोडक्सनलाई एकदम महत्त्वपूर्ण पार्ट भन्छ। तपाईँले एउटा हेजिटेसन भगाउने एउटा मूल मन्त्र परिचय पार्ट नै हो। त्यस पछाडि परिचय सक्यो भने तपाईँ 1-2 मिनट तपाईँसँग यसो कुरा गर्छ उहाँहरूले, इन्टरभ्युअरहरूले, के के खाएर आउनुभयो, तपाईँको बुवा आमाले के गर्नुहुन्छ, किन सरकारी सेवा नै रोज्नुभयो, प्राइभेटमा जब गर्दा पनि हुन्थ्यो नि त, सरकारी सेवा नै किन रोज्नुभयो, वाइ सोधिन्छ तपाईँले क्वेसन, होइन? तपाईँको जब डिस्क्रिप्सन के हुन्छ, कार्य विवरण के हुन्छ, के काम गर्नुहुन्छ तपाईँले फार्मेसी सुपरभाइजरमा, के काम हुन्छ तपाईँको, त्यो भन्नु पर्यो तपाईँले, होइन? त्यसरी तपाईँले के हुन्छ त व्यवहारिक कुराहरू गर्दै जानुहुन्छ। त्यस पछाडि तपाईँको डर भगाउँछ र त्यस पछाडि ट्र्याकमा तपाईँले क्वेसन सोध्दै जान्छ। तपाईँ सही सही जवाब दिँदै जाँदै हुनुहुन्छ भने तपाईँलाई के गर्नुहुन्छ त उहाँहरूले? कन्टिन्यू तपाईँहरूले चाहिँ क्वेसन सोधिरहन्छ। जब तपाईँले इरोड गर्नुहुन्छ, त्यहाँनिर तपाईँलाई अब इरोड गर्नुहुन्छ, अब तपाईँ जवाब दिएको दिए गर्नुहुन्छ, जस्तो क्वेसनलाई पनि फेस गर्दै हुनुहुन्छ भने अलिक हार्ड क्वेसनहरू गर्छ। तपाईँले बोलेकै कुराबाट गल्ती गराउन खोज्छ उहाँहरूले, होइन? त्यो कुरा हुन्छ। किनभने मैले अघि नै भने, तपाईँलाई यो कुरा महसुस हुनु पर्यो कि मैले गल्ती गरेर आएको छु, नत्र त भोलिका दिनमा तपाईँले मुद्दा दिनुहुन्छ लोकसेवा आयोगमा कि म त सबै जवाब दिएर आएको छु, मेरो नाम आएन, के करप्सन भएको हो कि के भएको, पैसा खानु भएको छ तपाईँहरूले, के छ, दुनियाँ जहान गर्नुहुन्छ, त्यति रिस्क को लिन्छ? त्यही भएर गल्ती गराउँछ। ल ल राजकुमारजी, अनम्युट गर्नुहोस् र भिडियो अन गरिदिनुहोस् तपाईँ।
नमस्कार सर।
नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
एकदम सर, सन्चै छु।
के छ, डराइराख्नु भएको छ क्या?
ए सर, अलिअलि।
अलिअलि। अनि के छ, कस्तो लाग्यो यति कुराहरू बुझ्नुभयो, कन्सेप्ट क्लियर भयो?
एकदम सर, बुझेँ मजाले।
मजाले बुझ्नुभयो। अब परिचय दिन सक्नुहुन्छ?
दिन सक्छु सर।
दिन सक्नुहुन्छ। तपाईँको घर कहाँ हो?
मेरो बारा जिल्ला दसको तल गाउँपालिका।
ओके, बारा जिल्ला हो। तपाईँ अहिले कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
म अहिले घरमै छु सर।
घरमै हुनुहुन्छ। ल ओके, आफ्नो परिचय गर्नुहोस् त, हेरौँ त मैले भनेका कुराहरूलाई इन्क्लुड गरेर तपाईँले एकदम स्पष्ट तरिकाले बोल्नुहोस्। धेरै फास्ट पनि बोल्नु भएन इन्टरभ्यूमा, धेरै स्लो पनि बोल्नु भएन, ठिक्कको बोल्नु पर्यो। जस्तै यहाँ उपस्थित सम्पूर्ण सर तथा म्याडम नमस्कार, म त सुरुमै भनिदिन्छु अथवा र त्यस पछाडि ल तपाईँ आफ्नो परिचय दिनुहोस् भन्नुहुन्छ उहाँहरूले। त्यस पछाडि नमस्ते, मेरो नाम चाहिँ तेज नारायण यादव, मेरो बुवाको नाम किशोरी यादव, आमाको नाम सुमित्रा देवी यादव, मेरो घर चाहिँ मधेस प्रदेश अन्तर्गत पर्ने सिराहा जिल्लाको सिराहा नगरपालिका वडा नम्बर 16मा पर्दछ। मैले 2075 सालमा सिटिइभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था वीरेन्द्र इन्स्टिच्युट अफ मेडिकल बाट PCL in general medicine course उत्तीर्ण गरेको छु र हाल म 2 वर्षदेखि चाहिँ के भन्छ स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरमा चाहिँ काम गरिराखेको छु र आज मैले कोशी प्रदेश लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 खोलेको विज्ञापनमा सहायक पाँचौँ तह हेल्थ एसिस्टेन्टमा मैले नाम निकाली हजुरहरू समक्ष कोशी प्रदेश लोकसेवा आयोगको कार्यालयमा अन्तर्वार्ताको लागि उपस्थित भएको छु। यसरी भने बस एकदम याद पनि उहाँहरूले यो नफिल होस् कि यसले याद गरेर आएको छ कि, परिचय त याद गर्ने कुरा होइन नि त। त्यसरी त्यही भएर उहाँहरूलाई यो महसुस नहोस् कि उसले याद गरेर आएको छ। एउटा ट्र्याकमा मैले 7वटा जुन कुरा भने त्यो ट्र्याकमा तपाईँ बोल्दै जानु पर्यो दिमागमा राखेर। ल बोल्नुहोस्, परिचय गर्नुहोस्।
यहाँहरू सम्पूर्णमा नमस्ते। मेरो नाम राजकुमार शर्मा, मेरो बुवाको नाम इन्दल ठाकुर शर्मा, मेरो आमाको नाम बबिता देवी शर्मा। मेरो स्थायी ठेगाना चाहिँ मध्य प्रदेशको बारा जिल्ला दसको तल गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। मेरो शैक्षिक योग्यताको कुरा गर्नु हो भने म diploma in pharmacy Model College of Technical Education Birgunj पार्साबाट 2079 सालमा उत्तीर्ण गरी हाल आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशले खुलाइएको फार्मेसी सुपरभाइजरको पदमा लिखित परीक्षा उत्तीर्ण गरी हजुरहरू समक्ष प्रदेश लोकसेवा आयोगको कार्यालयमा अन्तर्वार्ता दिन उपस्थित भएको छु।
ओके, भेरी गुड, एकदम राम्रो भन्नुभएको छ त। ल एकदम ट्र्याकमा तपाईँसँग आइडिया छ अलिअलि होइन, ठिक छ, एकदम राम्रो भन्नुभएको छ, वेल डन। सुरुवात राम्रो छ तपाईँको, फर्स्ट इम्प्रेसन राम्रो गर्नुभएको छ, ठिक छ। तपाईँ काम गर्नु भएको छ छैन कतै?
गरे छैन सर।
छैन है, ओके, काम गर्नु भएको छैन। ओके, तपाईँ चाहिँ यो कोशी प्रदेश के भन्छ लोकसेवा आयोगको कार्यालय विराटनगरमा तपाईँ अहिले आउनु भएको छ है। यो कोशी प्रदेशको लोकसेवा आयोगको अध्यक्षको नाम तपाईँले जानकारी छ राजकुमारजी?
छ सर।
के नाम छ उहाँको?
महेन्द्र प्रसाद गुरागाई।
महेन्द्र प्रसाद गुरागाई हुनुहुन्छ है।
ओके, तपाईँ बारा जिल्ला भन्नुभयो होइन, बारा जिल्लाको विशेषताहरू बताउनुहोस् न, के कस्ता विशेषताहरू छ तपाईँको बारा जिल्लाको?
सर, बारा जिल्ला नेपालको सातवटा प्रदेशमध्ये एउटा प्रदेश हो, जसको सिमाना चाहिँ पूर्वमा चाहिँ कोशी प्रदेश रहेको छ, दक्षिणमा चाहिँ भारतको बिहार रहेको छ, त्यसै गरी पश्चिममा चाहिँ बागमती प्रदेश रहेको छ भने उत्तरमा चाहिँ कोशी प्रदेश र बागमती प्रदेश रहेको छ। यहाँका प्रमुख धार्मिक स्थलहरू जस्तै जनकपुरको जानकी मन्दिर, धनुषाको जानकी मन्दिर रहेको छ, बाराको गढीमाई मन्दिर रहेको छ। त्यसै गरी यो प्रदेशको राजधानी चाहिँ धनुषाको जनकपुरमा रहेको छ। यो प्रदेशमा चाहिँ राष्ट्रिय निकुञ्ज एउटा रहेको छ, पासा राष्ट्रिय निकुञ्ज। त्यसै गरी यो प्रदेशमा मुख्य पेसा चाहिँ कृषि रहेको छ। यो प्रदेशको मुख्य उत्पादन चाहिँ धान, मकै, गहुँ, अदुवा, त्यसै गरी तेलहन बाली, दलहन बाली आदि रहेको छ। यो प्रदेशमा 8वटा जिल्ला रहेको छ। त्यसै गरी यो प्रदेशमा नेपालको सबभन्दा ठुलो प्रवेशद्वार वीरगञ्ज प्रवेशद्वार पनि रहेको छ सर।
ओके राजकुमारजी, तपाईँले मैले बारा जिल्लाको विशेषता सोधेको थिएँ, तपाईँले चाहिँ मधेस प्रदेशको विशेषता बताउनु भएको छ। वेल ब्यालेन्स हुनुहोस् है त, डराउनु पर्दैन, डराउनु पर्दैन, एकदम वेल ब्यालेन्स्ड हुनुहोस्। के प्रश्न सोधेको छ र प्रश्नलाई म कसरी राम्रोसँग, तपाईँले जवाब एकदम मधेस प्रदेशको विशेषताहरू एकदम राम्रोसँग भन्नुभएको छ, तर तपाईँ अलिक क्वेसन उल्टो तपाईँको दिमागमा गयो। मैले बारा जिल्ला भनेको थिएँ, तपाईँले मधेस प्रदेश जिल्ला भनेर मधेस प्रदेश सम्झेर भन्नुभयो। ल ओके, it's okay, ठिक छ, यो कुरालाई अलिक सुधार गर्नु होला। वेल ब्यालेन्स चाहिन्छ के म अहिले कहाँ छु, म के गर्दैछु, म के बोल्नुपर्छ, यो कुरा ब्यालेन्स हुनु पर्यो। तपाईँले सुन्नु पर्यो क्वेसन र त्यस पछाडि बल्ल तपाईँले के गर्नु पर्यो, जवाब दिनु पर्यो। ओके, भेरी गुड, एकदम राम्रो भन्नुभएको छ। तपाईँ को को बस्नुहुन्छ फ्यामिलीमा राजकुमारजी?
म दुईजना दाजुभाइ, आमा बुवा अनि एउटा बहिनी र मेरो भाउजू।
अनि बुवा आमा के गर्नुहुन्छ?
सर, बुवा पनि सरकारी जबमै हुनुहुन्छ, आमा चाहिँ घरको काम गर्नुहुन्छ।
ओके, आमा गृहिणी हुनुहुन्छ अनि बुवा सरकारी जबमै, गभर्मेन्ट जबमै हुनुहुन्छ। के गर्नुहुन्छ गभर्मेन्ट जबमा, केमा काम गर्नुहुन्छ उहाँले?
त्यही सर, हेल्थ पोस्टमा एचए हुनुहुन्छ।
हेल्थ एसिस्टेन्ट हुनुहुन्छ। ओके, हेल्थ एसिस्टेन्ट हुनुहुन्छ, ठिक छ। राजकुमारजी, तपाईँ यो सरकारी सेवा नै किन रोज्नुभयो? Why government service नै? प्राइभेटमा पनि अथवा आफ्नै फार्मेसी खोलेर पनि बस्दा हुन्थ्यो, सरकारी सेवा नै किन तपाईँको रोजाइ त?
सर, नेपालमा दिन प्रतिदिन चाहिँ औषधिको प्रयोग बढिरहेको छ, जसले गर्दा मानिसहरू चाहिँ गलत प्रयोग गरेर धेरै नकारात्मक असरहरू मानिसको शरीरमा परिरहेको छ। त्यसै गरी म यो विकृतिलाई सुधार गरी आफ्नो क्यारियरलाई सबल बनाउने को कारणले, त्यसै गरी स्वास्थ्य क्षेत्रमा मैले आफ्नो योगदान दिन पाउने अवसर पाएको हुनाले मैले चाहिँ यो पेसा रोजेको छु सर।
ओके, ल ठिक छ। तपाईँ एउटा गभर्मेन्ट होइन सरकारी सेवामा छिरिसके पश्चात तपाईँले के कस्ता सेवा सुविधाहरू पाउनुहुन्छ थाहा छ तपाईँले?
यस सर, थाहा छ।
ल बताउनुहोस्।
तलब पाउँछु, नयाँ नयाँ ट्रेनिङहरू पाउँछु, त्यसै गरी भत्ताहरू पाउँछु, त्यसै गरी बिदाहरू पनि पाउँछु सर। त्यसै गरी माफ गर्नुहोला सर, मैले अहिले यति नै याद गर्न सकिरहेको छु सर।
ओके, के छ तपाईँ डराइराख्नु भएको छ राजकुमारजी? तपाईँले कम्फोर्टेबल तपाईँ फिल गरिराख्नु भएको छ, के छ डर लागिरहेछ?
अलिअलि त डर छ सर, तर कम्फर्टेबलै छु।
ओके, डराउनु पर्दैन, तपाईँलाई हामी सामान्य प्रश्नहरू सोध्छौँ होइन, तपाईँ नडराउनुहोस्, कुल भएर आफू चाहिँ होइन भन्नुहोस्। तपाईँले पानी खानुहुन्छ भने पानी खानुहोस् एक गिलास होइन, त्यस्तो डराउनु पर्दैन। तपाईँ एकदम सजिलो तरिकाले आफूलाई कम्फोर्ट हुने गरी जवाब दिनुहोस्। तपाईँ आफ्नो पाँचवटा चाहिँ पोजिटिभ पक्षहरू बताउनुहोस् न, राम्रो पक्षहरू के के छ तपाईँको?
सर, म एकदम मेहनती छु, इमान्दार छु, म लामो समयसम्म निश्चित उद्देश्य प्राप्त गर्नको लागि चाहिँ दृढ भई काम गर्न सक्छु सर। ममा डिसिजन मेकिङ स्किल छ। म कुनै पनि कार्यको लागि म छिटै डिसिजन लिन सक्छु।
ओके, अनि कमजोर पोइन्टहरू के छ तपाईँको, विक पोइन्टहरू?
सर, कमजोर पोइन्टहरू सर, अब म चाहिँ अलि आफ्नो स्वास्थ्यको ख्याल गर्दैन पढ्ने बेलामा, अनि सर छिट्टै इमोसनल हुने, भावुक हुने, अरूमाथि छिट्टै विश्वास गर्ने चाहिँ मेरो नकारात्मक पक्षहरू रहेको छ सर।
ओके, ठिक छ, छिटै विश्वास गर्नुहुन्छ। ओके, राजकुमारजी, तपाईँ अहिले लोकसेवा आयोगको कार्यालयमा अन्तर्वार्ताको लागि आउनु भएको छ है, प्रदेश लोकसेवा आयोगको कार्यालय विराटनगरमा। त्यो हाम्रो हजुर हजुर हजुर।
आवाज क्लियर आएन सर।
ओके, अहिले सुनिराख्नु भएको छ?
हजुर सर, अब सुन्यो सर।
तपाईँ अहिले कोशी प्रदेश लोकसेवा आयोगको कार्यालयमा अन्तर्वार्ताको लागि आउनु भएको छ, प्रदेश लोकसेवा आयोगको कार्यालयमा। हाम्रो नेपालको संविधानमा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था कति भागको कति नम्बर धारामा गरेको छ, जानकारी छ तपाईँले यस विषयमा?
यस सर, छ सर। भाग 23 को धारा 244 मा प्रदेश लोकसभा सम्बन्धी व्यवस्था गरिएको छ।
ओके ओके, अनि यो प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्यहरू रहने व्यवस्था छ, अध्यक्ष लगायत?
प्रदेश लोकसेवा आयोगमा सर 3 जना।
3 जना है। सदस्य 3 जना हुन्छ कि अध्यक्ष पनि हुन्छ त्यसमा?
अध्यक्ष लगायत 2 जनाहरू सदस्य हुन्छ, जसमा एकजना महिला अनिवार्य गरी हुनुपर्छ।
ए, भेरी गुड, भेरी गुड। अनि के के पढेर आउनु भएको छ राजकुमारजी तपाईँ?
सर, मैले आफ्नो सिलेबसका कुराहरू सरस्वती हेरेर आएको छु सर।
ओके, सिलेबसमा भएका कुराहरू। तपाईँको सिलेबसमा एनाटोमी पनि छ?
छैन सर।
छैन एनाटोमी। ओके, तपाईँहरूको सिलेबसमा बायोकेमिस्ट्री त छ है?
अलिअलि छ सर।
छ अलिअलि। ओके, तपाईँ कार्बोहाइड्रेट डाइजेसन कसरी हुन्छ थाहा छ तपाईँले?
माफ गर्नु सर, यस्तो त हाम्रो सिलेबसमा पढे छैन, तर यो फर्स्ट इयरमा थियो sir. Second year, first year.
Okay, first इयरमा। ओके, एनाटोमी तपाईँको फर्स्ट इयरमा होला तपाईँले।
अहिले यस्तो First year.
Okay okay, ठिक छ। तपाईँ के बताउनुहोस् भने यो फार्माकोडाइनामिक्स र फार्माकोकाइनेटिक्स के हो, यसको बारेमा बताउनुहोस् न उदाहरण सहित।
सर, फार्माकोकाइनेटिक भन्नाले औषधि खाइसकेपछि हाम्रो बडीले ड्रगलाई के गर्छ त्यो कुराको अध्ययन चाहिँ फार्माकोकाइनेटिक हो, जसको पारामिटरहरू चाहिँ एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन रहेको छ भने, जस्तै फार्माकोडाइनामिक भन्नाले ड्रगले हाम्रो बडीलाई के कस्तो असर गर्छ भन्ने कुराको अध्ययनलाई चाहिँ फार्माकोडाइनामिक भनिन्छ।
ओके, फार्माकोडाइनामिक्सको उदाहरणहरू भन्नुहोस् त, के हो यो?
फार्माकोडाइनामिकको उदाहरण चाहिँ सर, यसले कसरी आफ्नो मेकानिजम अफ एक्सन सो गर्छ।
ओके, हो, मेकानिजम अफ एक्सन हुन्छ।
त्यो कुरा हो।
मेकानिजम अफ एक्सनमा औषधि हाम्रो शरीरमा आएपछि यसले के के काम गर्छ होइन, उसले आफ्नो मेकानिजम अफ एक्सनको कुरा, एमओए को कुरा हुन्छ होइन, सेलमा काम गर्छ कि सेलको बाहिर काम गर्छ कि सेलको भित्र काम गर्छ कि सेल मेम्ब्रेनमा काम गर्छ होइन, ती कुराहरूको बारेमा चाहिँ के हुन्छ, फार्माकोडाइनामिक्समा अध्ययन गरिन्छ है। फार्माकोपिया सुन्नु भएको छ तपाईँले?
हजुर सर, सुनेको छु।
के हो फार्माकोपिया?
फार्माकोपिया भनेको एउटा स्ट्यान्डर्ड बुक हो, जसमा औषधिको म्यानुफ्याक्चरिङदेखि लिएर त्यसको टेस्टिङ, स्टोरेज क्राइटेरियाहरू, त्यसमा म्यानुफ्याक्चरिङको प्रोसेसहरू, त्यसै गरी आइडेन्टिफिकेसन गर्ने तरिकाहरू, मोलिकुलर फर्मुलाहरू, केमिकल फर्मुलाहरू, सोलुबिलिटीको कुराहरू, सम्पूर्ण डिटेल कुरा चाहिँ इन्क्लुड गरिएको हुन्छ सर।
ओके, नेपालमा फार्माकोपिया छ, थाहा छ तपाईँले?
सर, नेपालमा फार्माकोपिया छैन सर।
छैन है।
ओके, छैन। ओके, तपाईँले चाहिँ हैन औषधि डिस्पेन्सिङ गर्दाखेरि के कस्ता कुराहरू ध्यान दिनुपर्छ बताउनुहोस्।
सर, अब औषधिको डिस्पेन्सिङ गर्दाखेरि प्रिस्क्रिप्सनका कुराहरू, जस्तै कि प्रिस्क्रिप्सनमा पेसेन्टको नेमहरू हेर्ने, एजहरू हेर्ने, डेटहरू हेर्ने, त्यसै गरी प्रिस्क्रिप्सनमा कस्तो मेडिसिनहरू प्रिस्क्राइब गरिएको छ त्यसको क्वान्टिटीहरू, ड्युरेसन अफ थेरापीहरू, नेमहरू, त्यसै गरी साउन्ड लाइक लुक लाइक मेडिसिनहरूलाई पनि हेर्नु पर्यो। त्यसै गरी सिग्नेचरहरू पनि हेर्नु पर्यो। यस्तै कुरा हेर्नुपर्ने सर।
ओके ओके, अनि जस्तै तपाईँ अब के भन्छ गभर्मेन्ट सर्भिसमा गइसके पश्चात हैन, सरकारी सेवामा जब तपाईँ सहायक पाँचौँ तहमा के भन्छ सिफारिस पाउनुहुन्छ, अनि तपाईँले नियुक्ति कसले दिन्छ थाहा छ तपाईँले? नियुक्ति कसले प्रोभाइड गर्छ तपाईँले?
नियुक्ति सर विभागका प्रमुखहरू, विभागीय प्रमुखहरू सर।
विभागीय प्रमुख भन्नाले कसले बुझ्नुहुन्छ?
विभागीय प्रमुख भन्नाले कार्यालयको प्रमुख हो सर, अधिकृत स्तरको।
अधिकृत स्तरको कार्यालयको प्रमुखले दिनुहुन्छ है। ल, तपाईँले चाहिँ राजकुमार के बताउनुहोस् भने तपाईँको कोशी प्रदेश लोकसेवा आयोगबाट तपाईँ सिफारिस भइसके पश्चात तपाईँको दरबन्दी कहाँ कहाँ हुन्छ बताउनुहोस्, कुन कुन ठाउँमा तपाईँले खटाउन मिल्छ?
सर प्रादेशिक अस्पतालहरूमा सर यसको फार्मेसी सुपरभाइजरको दरबन्दी रहेको छ सर।
ओके,
अहिले मलाई यति नै थाहा छ सर।
ओके, प्रादेशिक अस्पतालमा हुन्छ, अन्य ठाउँमा पनि हुन्छ कतै?
डिस्ट्रिक्ट हस्पिटलहरूमा पनि हुन्छ सर।
ओके, अहिले सबै डिस्ट्रिक्ट हस्पिटलहरूलाई प्रादेशिक अस्पताल नै बनाइसकेको छ है, बुझ्नुभयो नि? त्यही भएर ठिक छ, प्रदेश अस्पतालहरूमा तपाईँहरूको दरबन्दी हुन्छ। र अर्को तपाईँले चाहिँ भोलिका दिनमा त्यो स्थानीय तहहरूमा यो जुन 15 बेडेड 10 बेडेड जुन अस्पतालहरू बन्दैछ होइन, तिनीहरूमा पनि खटाउन मिल्छ तपाईँले है त। ओके, ठिक छ। ओके, तपाईँ प्रदेशको मातहतमा प्रदेश अस्पतालहरूमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर खटाउने हुन्छ, त्यही ठाउँमा तपाईँहरूको दरबन्दी हुन्छ है। ल, तपाईँ एउटा कर्मचारीमा हुनुपर्ने आचरणहरू बताउनुहोस् न। तपाईँ भोलिका दिनमा कर्मचारी बन्नुहुन्छ होइन, के कस्ता आचरण हुनुपर्छ कर्मचारी?
समयको पालना र नियमितता, नियम कानुनको पालना, राजनीतिक प्रभाव पर्न नहुने, राजनीतिमा संलग्न नपाउने, त्यसै गरी सङ्घ संस्था खोल्न नपाउने, अन्यन्त्र सेवा वा नोकरी गर्न नपाउने, त्यसै गरी यौनजन्य दुर्व्यवहार गर्न नपाउने, त्यसै गरी सर प्रदर्शन गर्न नहुने, सरकारी कामकाज सम्बन्धी सूचना प्रकाशन गर्न नहुने, सरकारको आलोचना गर्न नहुने, डिबी र पिआरहरू भर्न नहुने जस्ता आचरणहरू हुनुपर्छ सर।
ओके, ल, भोलिका दिनमा तपाईँले यो आचरणहरू जुन कर्मचारीको लागि बनाएको छ, निजामती कर्मचारीको लागि जुन आचरणहरू छ, त्यो तपाईँले पालना गर्नु भएन भने तपाईँले सजाय पाउनुहुन्छ, विभागीय सजायहरू हैन। यो विभागीय सजाय कति प्रकारको हुन्छ आज तपाईँले?
यस सर, दुई प्रकारको हुन्छ सर।
कुन कुन?
एउटा सामान्य हुन्छ अनि एउटा विशेष सजाय हुन्छ सर।
सामान्य र विशेष सजाय हुन्छ है। सामान्य सजायमा के के पर्छ बताउनुहोस् न, अनि विशेष सजायमा के के हुन्छ?
सर, सामान्य सजायमा नसिहत दिने अनि एउटा बढीमा 5 तलब वृद्धि रोका गर्ने र 5 वर्षसम्म बढुवा वा तह वृद्धि रोका गर्ने। त्यसै गरी विशेष
हेलो, यो स्यामसङ को हुनुहुन्छ? हेलो, स्यामसङ लेख्नु भएको छ एकजना साथीले। हजुर हजुर, ल राजकुमारजी अनम्युट गर्नुहोस्, तपाईँ अनम्युट गर्नुहोस्। के भयो, नेट कट्यो तपाईँको?
होइन सर, यस्तै गयो सर।
ल ओके, बताउनुहोस् त।
विभागीय सजायको बारेमा।
सर, सामान्य सजायमा चाहिँ नसिहत दिने, बढीमा 5 त वृद्धि रोका गर्ने, 5 वर्ष बढुवा रोका गर्ने। त्यसै गरी अब विशेष सजायमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, त्यसै गरी सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने चाहिँ विशेष सजायको व्यवस्था रहेको छ।
ओके, ल ठिक छ। ओके, राजकुमारजी, तपाईँ एकदम राम्रो गइराख्नु भएको छ, एकदम ट्र्याकमा हुनुहुन्छ होइन। हाम्रो नेपालको संविधानको जुन अनुसूची जुन छ होइन, टोटल कतिवटा अनुसूचीहरू छ हाम्रो संविधानमा?
9वटा अनुसूची रहेको छ सर।
9वटा अनुसूचीहरू छ। 9वटा अनुसूचीहरू थाहा छ तपाईँले, 1 नम्बरदेखि 9 नम्बरसम्म?
सर, अनुसूची 1मा राष्ट्रिय झन्डा रहेको छ, अनुसूची 2मा राष्ट्रिय गान रहेको छ, अनुसूची 3मा निशान छाप रहेको छ, अनुसूची 4मा प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू रहेको छ। त्यसै गरी अनुसूची 5मा सङ्घको अधिकार सूची रहेको छ, अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार सूची रहेको छ, अनुसूची 7मा सङ्घ र प्रदेशको अधिकार सूची रहेको छ, अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार सूची रहेको छ भने अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची रहेको छ।
ओके, तपाईँले होइन 5वटा स्थानीय तहको अधिकार, एकल अधिकारहरू बताउनुहोस् त, के के छ स्थानीय तहको एकल अधिकार?
पढेको छैन सर।
ओके, पढ्नु भएको छैन। ओके, ठिक छ। ल, तपाईँ हेर्नु होला एकचोटि है। राजकुमारजी, तपाईँ मान्नुहोस् होइन, अब कोशी प्रदेश तपाईँले कतिको मन पराउनुहुन्छ? राम्रो लाग्छ कोशी प्रदेश तपाईँलाई?
एकदमै राम्रो लाग्छ सर मलाई।
किन राम्रो लाग्छ?
सर, यो हाम्रो मध्य प्रदेशको नजिकमा पर्ने प्रदेश रहेको छ। त्यसै गरी यहाँ तराईका जिल्लाहरू पनि रहेको छ सर। अनि त्यसै गरी हाम्रो भाषा बोल्ने मान्छेहरू पनि त्यहाँ बसोबास गर्छ। हाम्रो धर्म संस्कृति मनाउने जात जातिहरू पनि त्यहाँ बसोबास गर्ने भएको कारणले गर्दा मलाई एकदमै राम्रो लाग्छ।
अनि तपाईँलाई कोशी प्रदेशको हिमाली जिल्लाहरूतिर खटाइदियो होइन, पहाडी जिल्लाहरूतिर खटाइदियो, ताप्लेजुङ होइन, इलाम, पाँचथर, सोलुखुम्बु, अनि तपाईँ त्यस्तो ठाउँहरूमा तपाईँले के भन्छ सरकारी सेवा दिन सक्नुहुन्छ? तपाईँ त्यसको लागि प्रिपेयर हुनुहुन्छ मेन्टली?
एकदम सर, मेन्टली फिजिकली सबै प्रिपेयर छु सर।
ओके, मेन्टली फिजिकली सबै प्रिपेयर हुनुहुन्छ है?
सर।
ओके ओके, ल तपाईँले चाहिँ के बताउनुहोस् भने यो एन्टी हाइपरटेन्सिभ ड्रगहरू, कार्डियोभास्कुलर सिस्टममा काम गर्ने औषधिहरूको क्लासिफिकेसन गर्नुहोस् त तपाईँले।
सर, एन्टी हाइपरटेन्सिभ ड्रगहरूको क्लासिफिकेसन जस्तै क्याल्सियम च्यानल ब्लकर भयो, एम्लोडिपिन, नाइफिडिपिन, भेरापामिल, डिल्टियाजेम भयो। त्यसै गरी बिटा ब्लकरमा एटिनोलोल, प्रोप्रानोलोल, मेटोप्रोलोल रहेको छ भने त्यसै गरी अल्फा ब्लकरमा प्राजोसिन, टेराजोसिन यिनीहरू रहेको छ। जस्तै अल्फा प्लस बिटा ब्लकरमा चाहिँ एटिनोलोल, कार्बेडिलोल रहेको छ भने डायुरेटिक्समा चाहिँ फ्रुसेमाइड रहेको छ, स्पाइरोनोलेक्टोन रहेको होइन सर, फ्रुसेमाइड छ। अनि त्यसै गरी फ्रुसेमाइड्स अनि सर थाइजाइडहरू रहेको छ, क्लोरथाइजाइडहरू, क्लोरथाइजाइड्सहरू। के सर?
यो के भन्छ डायुरेटिक ड्रगमा स्पाइरोनोल्याक्टोन पर्दैन?
पर्छ सर।
पर्छ।
Potassium channel.
Okay, ल भन्नुहोस्।
त्यसै गरी मेनिटोल भयो, ग्लिसेरोल भयो। त्यसै गरी सर सेन्ट्रल सिम्पेथोलाइटिकमा क्लोनिडिन भयो, मिथाइल डोपा भयो। त्यसै गरी भेसोडिलेटरमा चाहिँ हाइड्रालेजिन भयो, सोडियम नाइट्रोप्रुसाइडहरू भयो। अनि त्यसै गरी क्याल्सियम च्यानल ब्लकरमा क्याप्टोप्रिल, इनालप्रिल, रेस्नोप्रिल चाहिँ रहेको छ भने त्यसै गरी पोटासियम, त्यसै गरी क्यान्डिसार्टन, एन्जियोटेन्सिन ब्लकरमा चाहिँ क्यान्डिसार्टन, टेल्मिसार्टनहरू रहेको छ।
ओके, यो के भन्छ, एन्जियोटेन्सिन एसी इन्हिबिटर्स ड्रगहरू एउटा हुन्छ होइन, र एउटा हुन्छ एन्जियोटेन्सिन च्यानल ब्लकर्सहरू हुन्छ है। यो दुईटालाई भन्नुहोस् त, औषधिहरू कुन कुन हो?
एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको सर इनालप्रिल, रामिप्रिल, ग्यामिप्रिल, लिस्नोप्रिलहरू रहेको छ भने एन्जियोटेन्सिन ब्लकरमा टेल्मिसार्टन, क्याल्डिसार्टन, क्यान्डिसार्टन र भेल्डिसार्टनहरू रहेको छ।
ओके, भेरी गुड, एकदम राम्रो भन्नुभएको छ। ल, तपाईँले चाहिँ के बताउनुहोस् भने प्रोटोजोअल डिजिजमा काम गर्ने एन्टी प्रोटोजोअल ड्रग्सहरू कुन कुन छ, पाँचवटाको नाम बताउनुहोस्।
सर, प्रोटोजोआमा चाहिँ एल्बेन्डाजोल भयो, मेबेन्डाजोल भयो, अनि सर पाइरेन्टल पेमोएटहरू भयो, डिलोक्सानाइड फ्युरेटहरू भयो, त्यसै गरी।
अल्बेन्डाजोल एन्टी प्रोटोजोअल ड्रग हो कि एन्टी हेलमेन्थिक ड्रग हो?
एन्टी हेलमेन्थिक हो सर।
अनि खोइ प्रोटोजोलमा भन्नुभयो त? एन्टी प्रोटोजोलमा के के पर्छ?
एन्टी प्रोटोजोलमा सर मेट्रोनिडाजोल।
हो, भेरी गुड।
टिनिडाजोल, सेक्निडाजोल, डिलोक्सानाइड फ्युरेटहरू।
टिनिडाजोल, सेक्निडाजोल, डाइलोक्सानाइड फ्युरेट होइन, यिनीहरू पर्छ नि त है।
Yes sir.
Okay, ठिक छ, एकदम राम्रो भनिराख्नु भएको छ तपाईँले। ठिक छ, तपाईँ के भन्छ, मान्नुहोस् तपाईँले के भन्छ, सरकारी सेवामा छिर्नुभयो भने तपाईँ फार्मेसी सुपरभाइजर सहायक पाँचौँ तहमा काम गर्नुहुन्छ होइन? अनि हाम्रो नेपालमा यो फार्मेसी सुपरभाइजर अथवा फार्मेसी एसिस्टेन्ट अथवा सुपरभाइजरमा चाहिँ तपाईँहरूको चाहिँ यो के जब डिस्क्रिप्सन हुन्छ, कार्य विवरण के हुन्छ तपाईँहरू?
सर, यसको कार्य विवरण चाहिँ पर्चेजिङ गर्ने, इन्भेन्ट्री कन्ट्रोल गर्ने, म्यानुफ्याक्चरिङ गर्ने, हस्पिटल फर्मुलरीहरू डेभलपमेन्ट गर्ने, काउन्सिलिङ गर्ने, एडिआर मोनिटरिङ गर्ने, एडभर्स ड्रग रिएक्सन रिपोर्टिङ गर्ने, अनि ड्रग युटिलाइजेसन रिभ्यू गर्ने, यिनीहरू नै रहेको छ सर।
ओके, रिकर्डिङ र रिपोर्टिङमा के फरक छ?
के सर?
रिकर्डिङ र रिपोर्टिङमा के फरक छ?
रिपोर्टिङ अनि के भन्नुभयो सर?
रिकर्डिङ र रिपोर्टिङ दुवैमा के अन्तर छ, के फरक छ?
रिपोर्टिङ भन्नाले अब जस्तै कि औषधि खाइसकेपछि सर अब कुनै नकारात्मक असर पर्यो भने त्यो कुराहरूलाई चाहिँ रिपोर्ट गर्नुपर्छ। अनि चाहिँ डिकोडिङ।
रिकर्डिङ।
अनि डिकोड रिकर्डिङ।
हजुर।
रिकर्डिङ सर मलाई भन्न आएन सर।
रिकर्डिङ भन्नाले औषधिको अभिलेख राख्ने के, अथवा कुनै पनि होइन तपाईँसँग हो, रेकर्डिङ भन्दैछु, रेकर्डिङ।
रेकर्डिङ भन्नुभयो सर, म रिकर्डिङ भनिरहेको छु।
ए, रेकर्डिङ भन्नाले चाहिँ कुनै औषधिहरू आयो भने त्यसको अभिलेख राख्नु, रिपोर्टिङ भन्नाले रिकर्डिङ बमोजिमको आफूभन्दा माथि।
रेकर्डिङ भन्नाले
हजुर, ठिक छ, ठिक छ।
सर, रेकर्डिङ भन्नाले फार्मेसीमा भएका सबै कुराहरूलाई रेकर्ड गरेर फाइलिङ गरेर राख्नु।
हो, ल, तपाईँले six rights of drug administration बुझ्नु भएको छ?
Six rights of drug administration.
औषधि दिँदाखेरि छवटा राइट्सहरू हुन्छ।
त्यो त
तपाईँले बताउनु पर्छ। डिस्पेन्सिङ गर्दाखेरि कुनै बिरामीले तपाईँले होइन, कस्टमर, कुनै पनि सेवाग्राहीले तपाईँ औषधि डिस्पेन्सिङ गर्नुहुन्छ अनि भन्नुहुन्छ नि, यो औषधि होइन यसरी खाने, यो टाइममा खाने, यसरी तरिकाहरू के छ होइन, राइट। औषधि खाँदाखेरि अथवा औषधि एडमिनिस्ट्रेसन गर्दाखेरि केही राइट्सहरू हुन्छ जसलाई हामी सिक्स राइट्स भन्छौँ। के हो त्यो सिक्स राइट्स?
जस्तै सर, राइट औषधि चाहिँ राइट डोजमा, राइट क्वान्टिटीमा, राइट टाइममा, राइट रुटबाट राइट पेसेन्टलाई दिनु सर।
हो, भेरी गुड। ल, एकदम राम्रो भन्नुभएको छ।
राइट टाइम हुनु पर्यो, राइट डोज हुनु पर्यो, राइट पेसेन्ट हुनु पर्यो, राइट के भन्छ तपाईँले चाहिँ क्वालिटीको पुनः होइन, क्वालिटीको कुरा पनि राख्नु पर्यो त्यहाँ होइन, गुणस्तर राम्रो हुनु पर्यो औषधिको होइन। ल ओके, तपाईँले एलएमआइएस भनेको के बुझ्नुहुन्छ? एलएमआइएस।
एलएमआइएस भन्नाले लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो सर।
नेपालमा कहिले सुरु भएको?
Logistic management information system sir 2050तिर।
2050 भन्नाले एलएमआइएस 2050 हो कि 51 हो? 1994 एडी भन्नाले 1994 हो, त्यसमा 57 जोड्नु न कति आयो? 2051 आउँछ सायद, 50-51 भन्छ आर्थिक वर्षमा।
सर 50-51।
ओके, 1994 भन्छ एलएमआइएस सुरुवात भएको छ। इन्भेन्ट्री म्यानेजमेन्ट बुझ्नुहुन्छ तपाईँ?
Yes sir.
के हो इन्भेन्ट्री म्यानेजमेन्ट?
इन्भेन्ट्री म्यानेजमेन्ट भन्नाले सर कुनै फार्मेसीमा अथवा हस्पिटल फार्मेसीमा औषधिहरू कुन क्वान्टिटीमा चाहियो त्यो डिटरमाइन गरेर चाहिँ औषधि स्टोर गर्ने, डिस्ट्रिब्युट गर्ने चाहिँ र प्रोक्युरमेन्ट गर्ने चाहिँ राइट पेसेन्टसम्म राइट क्वालिटीको औषधि पुर्याउने चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट छ।
ओके, प्रोक्युरमेन्ट तपाईँले बोल्नु भएको छ एउटा शब्द, के हो प्रोक्युरमेन्ट राजकुमारजी?
प्रोक्युरमेन्ट भनेको औषधि खरिद हो सर।
औषधि खरिद गर्ने। हाम्रो के भन्छ यो के भन्छ रिपोर्टिङ सरी त्यो रिकर्डिङ टुल्सहरूमा एलएमआइएसमा औषधि खरिद आदेश कति नम्बर दाखिला फारममा छ?
सोरी सर, मैले ठ्याक्कै बिर्सेँ सर, पढेको त पढेछु सर।
त्यो याद गर्नुहोस् है, त्यो सोध्छ क्वेसन तपाईँहरूलाई, त्यो एकदम याद राख्नुहोस् होइन। औषधि कतिमा खरिद गर्छ होइन, त्यसै गरी औषधिको चाहिँ खरिद आदेशको कुरा भयो, त्यसै गरी माग फारमका कुराहरू भयो, रिक्वेस्टेसन फर्महरू होइन, त्यसै गरी अर्को भनेको औषधिहरू तपाईँले खरिद गरिसके पश्चात तपाईँले हफा बनाउनुहुन्छ, हस्तान्तरण फारमका कुराहरू हुन्छ होइन, सबै कुराहरू जान्नु पर्यो, याद कोड याद हुनु पर्यो तपाईँहरूले। अहिले नयाँ कोडहरू छ, त्यो नयाँ। हजुर,
त्यहाँबाट पनि सोध्छ?
सोध्छ सोध्छ, त्यो इन्भेन्ट्री म्यानेजमेन्टको इम्पोर्टेन्ट कुरा हो त्यो त। इन्भेन्ट्री म्यानेजमेन्टमा तपाईँको एकदम इम्पोर्टेन्ट कुरा हो यो, किनभने औषधि तपाईँ होइन, मानुस कुनै अस्पतालमा तपाईँ फार्मेसीमा काम गर्नुहुन्छ भने त्यो जिम्मा त तपाईँको हुन्छ नि, औषधि मगाउने, कति औषधि चाहिन्छ भने माग फारम त तपाईँले गर्नुहुन्छ नि। अहिले तपाईँको हरेक कुरा अनलाइन सिस्टम आइसकेको छ, इएलएमआइएस आइसकेको छ, अथवा पाम्स इन्ट्री छ, तपाईँले कतिवटा औषधि किन्नुभयो, के गर्नुभयो, सबै कुरा अनलाइन इन्ट्री गर्नुपर्छ अहिले। त्यही भएर त्यो कुरा तपाईँले थाहा हुनु पर्यो। अनलाइन तपाईँले फारम भर्नु पर्यो, यति यति नम्बर फारम म भर्छु, औषधि मगाउँछु, त्यसलाई हफा गर्छु, के भन्छ त्यसलाई दाखिला गर्छु होइन, दाखिला। त्यसै गरी अर्को चाहिँ कुनै सेवा अथवा कुनै पनि व्यक्तिले अब अथवा कसैले मलाई औषधि सप्लाई गर्नु पर्यो भने मैले चाहिँ हफा बनाएर दिन्छु, हस्तान्तरण फारम होइन, त्यसरी त्यो सबै कुराहरू भन्नुपर्छ है। ल, एएसएल र इओपी भनेको के हो बुझाउनुहोस् त मलाई।
के सर?
एएसएल र इओपी।
एएसएल भनेको अथोराइज स्टक लेभल हो सर।
अनि इओपी भनेको?
इओपी भनेको इमर्जेन्सी अर्डर पोइन्ट।
के बुझ्नु भएको छ? यो त तपाईँले फुल फर्म भन्नुभयो। एएसएल भनेको के बुझ्नुहुन्छ तपाईँले? इओपी भनेको के बुझ्नुहुन्छ?
सर यसको बारेमा पढ्न बाँकी छ सर।
बाँकी छ है। ओके, ल त्यो म्यानेजमेन्ट पार्टमा तपाईँहरूले पढाइ भएको होला फार्मेसीमा।
सर सबै आफैले मतलब स्टडी गरेको छु सर।
हजुर हजुर, ल ठिक छ होइन। तपाईँको सुरुवात दिन आज थियो, एकदम इन्ट्रेस्टिङ भयो तपाईँको इन्टरभ्यू, एकदम राम्रो छ, तपाईँको ट्र्याक एकदम राम्रो छ। अलि अझै नलेज पुग्न जरुरी लागिरहेछ, अझै तपाईँले अलि मेहनत गर्नु पर्यो। इन्टरभ्यूमा सोध्ने भनेको नेपालको संविधानबाट म्याक्सिमम क्वेसनहरू सोध्छ, तपाईँको सिलेबसमा पनि छ, साथसाथै आफ्नो सेवा सम्बन्धीको कुराहरू सोध्छ। र अहिलेको कन्टेस्ट, अहिले प्रधानमन्त्रीको हो, सञ्चार मन्त्रीको हो, शिक्षा मन्त्रीको, अहिले हालको हाम्रो सञ्चार मन्त्री को हुनुहुन्छ थाहा छ तपाईँले?
सञ्चार मन्त्री सर थाहा छैन सर।
माननीय जगदीश खरेल हुनुहुन्छ।
जगदीश खरेल।
हजुर, है। ल, यो कुरा अहिलेको जुन छ हैन, शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ हैन, त्यसै गरी अर्को भनेको अहिलेको को को मन्त्रीहरू छ त्यो सबै तपाईँहरूले लेखेर राख्नुहोस् है। बरु म लेखेर पठाइदिन्छु, तपाईँले भेटेन भने अथवा तपाईँले आफैले पनि खोज्नु होला, त्यो अहिलेको समसामयिक कुरा सोध्छ यो कुराहरू। ठिक छ, आजको इन्टरभ्यू तपाईँको एकदम राम्रो प्रेजेन्टेसन छ। तपाईँले अझै पनि होइन यो इन्टरभ्यू दिने बेलामा अलि हल्लिनुहुन्छ नि, यसलाई सुधार गर्नु होला। त्यो हल्लिनु हुँदैन है, इन्टरभ्यूमा स्ट्रेट बस्ने, सिधा होइन, I to I contact गरेर टक्क बोल्नुपर्छ सजिलो तरिकाले। बोल्दाखेरि एकदम तपाईँको साउन्डमा नि टोनमा धेरै अन्तर आउनु भएन के, कुनै बेला धेरै जोरले बोलिदिने, कुनै बेला स्लोली बोल्ने, एउटै लयमा बोल्नुपर्छ है। र अर्को अब प्रश्नहरू जुन आउँछ त्यो प्रश्नलाई फेस गर्ने सजिलो तरिकाले जसरी बुझाउँदै हुनुहुन्छ तपाईँले, एकदम राम्रो छ। ट्र्याक एकदम राम्रो छ तपाईँको, सुरुवाती राम्रो छ। कति 16 गते इन्टरभ्यू हो तपाईँको?
हजुर सर, 16 गते छ।
16 गते छ आज तपाईँको होइन, आज 1 गते भयो, 15 दिन समय छ। ठिक छ, पर्फेक्ट बनाइदिन्छु, एकदम होप राखौँ, नाम आउँछ होइन, अलि मेहनत। अनि कस्तो लाग्यो आजको इन्टरभ्यूमा?
एकदमै राम्रो लाग्यो सर। अब यति टपरहरू निस्काउनु भएछ सर।
ओके ओके, ठिक छ एकदम। राजेशजीले भन्नुभएको थियो तपाईँले इन्टरभ्यूको लागि?
हजुर सर।
हजुर, कस्तो हो कि हामीले तपाईँको चलाउने भनेको त्यो एचए, अहेब, अनमी, स्टाफ नर्सहरूको मात्रै चलाउँछौँ होइन।
तिन चारजनासँग
अब ठिक छ, तपाईँ आइसक्नु भएको छ भने ठिकै छ, गराइदिन्छु, त्यस्तो केही अप्ठ्यारो हुँदैन। अनि मेरो म्याडम पनि फार्मेसी नै पढिराख्नु भएको छ कि, थर्ड इयरमा जानु भएको छ, अनि उसलाई पनि पढाइरहन्छु, कुराहरू आइडियाहरू दिन्छु होइन।
ए
अनि मलाई यसको बारेमा थाहा छ, त्यो फार्मेसीहरूको धेरै आइडियाहरू छ, त्यही भएर तपाईँले पनि सजिलो भइहाल्छ। ठिक छ, एकदम भइहाल्छ हेल्प, एकदम होप राख्नुहोस्, एकदम मेहनत अलि गरिदिनुहोस्। जहाँ जहाँ अलिक कमजोर पोइन्टहरू छ होइन, जहाँ जहाँ जस्तै अहिले म भिडियो तपाईँले सेन्ड गरिदिन्छु आजको, त्यो भिडियो तपाईँ हेर्नुहोला फेरि पनि, र मैले के के कुराहरू सरले के के क्वेसनहरू सोध्यो अथवा मैले कुन कुराको जवाब दिन सकिनँ, त्यो क्वेसनहरू एउटा कपी लिनु, छुट्टै इन्टरभ्यू कपी बनाउनुहोस् र त्यो क्वेसनहरू सबै लेख्नुहोस्। त्यहाँ जति पनि क्वेसन मैले सोधेँ त्यो सबै क्वेसन लेख्नुहोस् र त्यसलाई तपाईँ के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् त्यसलाई घरमा एक्स्ट्रा समयमा।
सर।
इन्टरभ्यू तपाईँको रातिमा हुन्छ 9 बजे, यो बिचमा तपाईँले अब जति तपाईँसँग समय छ त्यसलाई रिभिजन गर्नुहोस्, बारम्बार दोहोऱ्याउनुहोस्, बोल्नुहोस् होइन, त्यसरी गर्नुहोस् है, राम्रो हुन्छ। अब मेहनत हाम्रो हातमा छ, मेहनत गरौँ, अब जे हुन्छ देखा जाएगा।
हजुर सर।
होइन।
अनि सर, मैले त अब यो दोस्रोचोटि इन्टरभ्यू छ मेरो।
हजुर।
लुम्बिनीमा चाहिँ एउटै सिट थियो, अनि नाम चाहिँ एकै नम्बरमा थियो, तिनजनाको नाम निस्केको थियो। अनि सर त्यहाँ इन्टरभ्यू अलि बिग्रियो सर, त्यही अब संविधानको कुराहरू सोध्यो, अब कहीँ पनि गराएन सर। मैले 1-1.5 महिना जति, 2 महिना जति लगभग नेममा क्लास लिएको थिएँ सर। अनि सर त्यहाँ अलिअलि थोरै थोरै पढेँ सर, सबै आधी सबै पढाइ भइसकेको थियो। त्यसपछि म जोइन गरेँ। अनि सर फेरि नाम निकालेँ, त्यहाँ इन्टरभ्यूको लागि भने त्यहाँ सरहरूले अब एक्लै छौ भने कसरी गर्ने, आफै तयारी गर।
हजुर।
अब आफै तयारी गरेर गएको थियो सर।
हजुर, यस्तो हुन्छ, तपाईँहरूको प्रोडक्ट अलिक कम हुन्छ होइन, झ्याउ मान्छ सबैले, तर ठिक छ, तपाईँले हामी गराइदिन्छौँ, यो पालि आउँछ, एकदम होप राख्नुहोस् होइन। मेहनत गरौँ, जे हुन्छ, तर राम्रो छ तपाईँको होइन। सबै कुराहरू मैले हेरेँ, राम्रो छ प्रेजेन्टेसन तपाईँको, राम्रो हुन्छ जहाँसम्म लाग्छ मलाई।
अनि सर जुन जुन तपाईँलाई क्वेसन सोध्नुभयो नि सर, मलाई भित्रबाट त सबै थाहा छ, तर भन्न नआएर मैले भनिदिएँ कि सर अहिलेको लागि बाँकी छ भन्न।
हो, त्यही त, हजुर हजुर, ठिक छ।
अलि
ठिक छ।
मेरोमा यही कमी छ सर। अब तपाईँले यही बाहिर निस्काइदिनु पर्यो सर यो भित्रको कुराहरू।
एकदम एकदम ठिक छ, ठिक छ, ठिक छ, गराइदिन्छु एकदम।
एकदम तपाईँको सर।
एकदम ठिक छ, भइहाल्छ, एकदम सहयोग हुन्छ तपाईँलाई होइन। एकदम डेली तपाईँको इन्टरभ्यूसम्म डेली तपाईँले म पर्सनली र अर्को एकजना सर हुनुहुन्छ, हामी दुईजना बिचबिचमा जोइन गरेर तपाईँहरू पर्फेक्ट बनाइदिन्छौँ, टेन्सन नलिनुहोस् न इन्टरभ्यूसम्म तपाईँले।
एकजना अझै
हजुर।
एकजना अझै साथी छ, उसको चाहिँ आदिवासीमा निस्किया हो क्या। उसलाई भन्छु सर, यदि जोइन हुन्छ भने ठिकै छ, होइन भने म त एक्लै।
ठिक छ, भन्नु, तपाईँ उहाँसँग कम्पिटिसनै भएन, यदि उहाँ गर्न चाहनुहुन्छ भने गर्न भन्नु होइन, राम्रो। त्यहाँ तपाईँको आदिवासीमा दुईटा सिट छ होइन सायद, कि एउटा?
एउटै छ सर।
ए, एउटा मागेको छ, दुईजनाको नाम निकालेको छ कि तिनजना?
हजुर सर।
दुईजनाको नाम निकालेको छ।
तिनजनाको नाम।
ए, तिनजनामा आदिवासी, ल भन्नु न त्यसलाई, गरिदिन्छु सहयोग उहाँले पनि, तपाईँको पनि उहाँसँग खासै कम्पिटिसनै भएन।
तिनजनाको सर।
तपाईँको खुल्लामा छ, उसको आदिवासीमा छ, राम्रो भइहाल्छ। इन्टरभ्यूमा पनि तपाईँको धेरैजना फालिन्छ कि। अस्ति हाम्रो त तपाईँको चारजनामा पाँचजनामा तपाईँको होइन कोटामा मात्रै निस्केको विद्यार्थीहरू चाहिँ सबै नाम निस्कियो, जति पनि कोटामा थियो सबै तपाईँको सबैको नाम आयो। चार चारजनालाई छाँटेर पाँच पाँचजनालाई छाँटेर पनि।
किन प्र्याक्टिस छ?
हजुर।
यो कोचिङ यति प्र्याक्टिस छ कि भूत पनि उभिहाल्छ सर।
हजुर हजुर, प्र्याक्टिस हामी गराउँछौँ कि। अब इन्टरभ्यूमा के हुन्छ, एक दुई दिन जस्तै म तपाईँले आइडियाहरू दिइहालेँ, बताइहालेँ, अब छोडिदिन्छु, अनि तपाईँ त्यति राम्रोसँग गर्नुहुन्न, आफ्नो भित्रबाट त निकाल्न सक्नुहुन्न। तर हामीले के गर्छौँ, तपाईँको इन्टरभ्यूसम्म, जस्तै यो राजेशजीहरूको त तपाईँको 1-1.5 महिनासम्म इन्टरभ्यू चल्यो, सबभन्दा लकी उनीहरू नै हो होइन। लामो समय उनीहरूले इन्टरभ्यूहरू गर्यो होइन, किनभने बिचमा तपाईँको आन्दोलनहरू भयो, अनि डेट सरेको सरै भयो, अनि राम्रो मौका पाउनु भएको थियो। उहाँहरूमा सबैजना सिफारिस भयो, सबैजनाहरूको नाम निस्कियो होइन, टपर पनि गर्यो होइन। राजेशजीले ठ्याक्कै तपाईँको होइन इन्टरभ्यू दिएर आयो, अनि बिहान उहाँले मलाई म्यासेज गर्नुभयो, सर अब डर लाग्दैछ, इन्टरभ्यू त बेस्ट मैले गरेँ, तपाईँहरूले भनेकै कुराहरू सोध्यो होइन, तर मलाई डर लाग्दैछ। अनि मैले उहाँलाई भनिदिएँ त्यति बेला नै, अब खोइ बिहानको समय थियो, अनि ठ्याक्कै मैले उहाँलाई भनिदिएँ तपाईँको टप 10मै नाम आउँछ, तपाईँ टेन्सन नलिनुहोस्। अनि एकै नम्बरमा नाम आयो त्यसको होइन। त्यो पनि थियो एकदम बोल्नमा एकदम थियो, उहाँको पनि मेहनती हुनुहुन्छ उहाँ पनि एकदम।
सर अब सर उहाँहरूको भिडियो पनि हेरेँ मैले सर, त्यो दाइसँग मागेर अब त्यो हेरेँ उहाँहरूको थियो सर।
हजुर
अब तपाईँहरूलाई सोध्ने एकदमै सर एक्सपिरियन्स छ धेरै। अब तपाईँहरूले सोधेकै क्वेसन आउँछ सर। म हेर्छु तपाईँहरूको भिडियो अनि रिलेट गरेछु म लुम्बिनी प्रदेशबाट, त्यही सेम सेम मिलिरहेको छ।
एकदम एकदम आउँछ। हजुर हजुर।
अब सर मलाई सोधियो त्यहाँ अब संविधानको विशेषताहरू, अब त्यो भन्नै सकेन, दुईवटा मात्र भन्ने, अनि कहाँबाट हुन्छ सर। अनि फेरि फसायो मलाई, फेरि सोध्यो कि मौलिक हकको व्यवस्था कतिवटा छ, मैले भने 21वटा छ। अनि सबभन्दा मनपर्ने मौलिक हक कुन हो, अब मैले एउटा भनिदिएँ संचारको।
अब त्यहीँबाट सोध्छ।
मनपर्ने त सबै हो सर। अब घुमाइदियो मलाई सर।
हो, त्यस्तै हुन्छ क्या, तपाईँ जे बोल्नुहुन्छ नि, मैले अघि जति कुराहरू भने नि ठ्याक्कै त्यही हुन्छ कि इन्टरभ्यूमा, त्यही कुराहरू लगभग तपाईँको त्यही कुराहरू हुन्छ होइन। तपाईँले जे कुरा बोल्नुहुन्छ होइन, त्यही कुराहरूबाट घुमाउँछ तपाईँले, त्यहीँबाट प्रश्न ल्याउँछ, त्यहीँबाट तपाईँले उ गर्छ, ट्र्याकमा ल्याउँछ होइन। त्यसरी अब हामीले यो इयरबाट प्लान गरिरहेको छौँ फार्मेसीको र ल्याबको दुईवटा क्लास हामी थप्दैछौँ। अब फार्मेसीको र एउटा ल्याबको क्लास हामी लोकसेवा र लाइसेन्स दुवै थप्दैछौँ। अब राम्रै हुन्छ, किनभने भ्याकेन्सीहरू पनि अलिअलि आइरहेछ फार्मेसी ल्याबहरूको, त्यही भएर यो पालि प्लान गरिरहेछौँ हामीले।
सर गराउनु न, मसँग त धेरैजनाले सोध्छ कि कहाँबाट क्लास गर्नुभएछ, कसरी गर्ने, कहाँबाट गर्ने। म कतिजनालाई अब नेमै रिकमेन्ड गर्छु, अब जेनिथ भयो भने जेनिथ नै रिकमेन्ड गरिदिन्छु।
होइन, ठिक छ, राम्रै छ तपाईँको। अब यस्तो हुन्छ नि त, हामीले अब यस्तो हुन्छ तपाईँको के छ, तपाईँको पहिला त्यति फार्मेसीहरू प्रोडक्टहरू पनि थिएन होइन, अनि ल्याबहरूको पनि त्यति प्रोडक्टहरू पनि थिएन, तर पनि अब भ्याकेन्सीहरू पनि खुल्दैन थियो, अनि त्यही भएर नचलाएको हो। नत्र तपाईँको फार्मेसीको लागि अहिले अनि अर्को तपाईँको यता ल्याबको लागि यति विद्यार्थी म्यासेज गर्छ, यति स्टुडेन्ट म्यासेज गर्छ, पुरै छोडिदिनु। अब प्लान गरिरहेको छु, एउटा बी फार्मासँग कुरा गरेको छु मैले, अनि उहाँले चाहिँ भन्नुभयो लिन्छु क्लास। अब यता एनाटोमीको पोर्सनहरू जुन हुन्छ होइन, बायोको त्यो पारासाइटोलोजीका कुराहरू त हामी आफै पढाइहाल्छौँ। अब उहाँहरूलाई फार्मेसी पनि अब हामीहरूले पढाउँछौँ, तर त्यति डिपली हामी पढाउँदैनौँ, त्यो उनीहरूको एचएहरूमा, स्टाफ नर्सहरू अब अनमीहरूमा, तर उहाँहरूले राखेर एक दुईवटा टिचर राखेर अनि राम्रो गर्छौँ, प्लान गरिरहेको छु अब।
हुन्छ सर, स्टार्ट गर्नु न, एकदमै राम्रो चल्छ सर।
ठिक छ, ठिक छ। ल, खानासाना खानुभयो?
हजुर सर, खाइसकेँ सर।
ओके, ल अब जति म अहिले एकछिनमा भिडियो तपाईँले सेयर गर्छु यो वाला, तपाईँले हेरेर त्यो प्र्याक्टिस गर्नुहोस् है, ठिक छ? भोलि फेरि हाम्रो भेट, फेरि हाम्रो भेट हुन्छ, तपाईँ प्रिपेयर हुनुहोला।
हुन्छ सर।
आज सोधेको क्वेसन्सहरू जुन गडबड गर्नुभएको छ, मिस्टेक गर्नुभएको छ अथवा नजानेको कुराहरूलाई प्र्याक्टिस गर्नुहोस् अब है, लेखेर होइन, रिभिजन गरेर होइन, त्यसरी गर्नुहोस्। र त्यो साथीले भन्नु होला, उहाँले इच्छा छ भने भन्नु होला, जोइन गर्नु राम्रै हुन्छ।
हुन्छ सर।
ओके, ल ठिक छ, आजलाई यति नै गरौँ। हस्, गुड नाइट, शुभरात्रि है त। ल।
सर।